हो, उहाँहरूले के भन्नु त एक ग्रेडको फिल्म त पाउँदैनस्, जुन अब सलमान खानहरूको भर्खर उत्पत्ति भएको थियो त्यतिखेर, खानहरू अब अमिताभ बच्चन, अनिल कपुर, जैकी श्राफ यिनीहरूकै वर्चस्व थियो त्यतिखेर। अब त्यस्तो सिनेमा त उनीहरूले नै गर्ने हो, तर बी र सी ग्रेडको फिल्म यति बस्न चाहन्छ भने बस, हामी तँलाई केही सिनेमाको अफर गर्छौँ, काम गर यहाँ बसेर भन्नुभएको थियो। अब त्यतिखेर आफू नेपालमा उचाइमै बसिरहेको मान्छे, त्यो तल झर्न मन लागेन क्या, यसको वास्तविकता अर्कै छ।
मलाई होइन।
त्यसले गर्दाखेरि होइन त्यति भन्दा भन्दा पनि तपाईँ बनाउनु चाहनुहुन्छ भने म सम्बन्धित मान्छेसँग भेटाइदिन्छु, तर त्यो 1.5 करोड लगाएर 100 करोड कमाइन्छ भन्ने होइन कि कहिलेकाहीँ 1.5 करोड लगाएर 1 रुपियाँ कमाइन्छ भन्ने पनि सोच्नुहोस् तपाईँहरू। 1 रुपियाँ पनि कमाइँदैन,
कमाइँदैन। यस यस मान्छेमा।
कमाइँदैन नेपाली सिनेमामा। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नगरौँ भनेर अब म चाहिँ अब एउटा अनेस्ट मान्छे भएको हुनाले उहाँहरूलाई मलाई मुर्गा फसाउने रहर छैन होइन। म गौरवका साथ भन्न सक्छु, मैले फिल्म क्षेत्रमा काम गरेर विशुद्ध यसैको कमाइबाट पुतली सडकमा जग्गा किनेको थिएँ, बन्दीपुरमा जग्गा किनेको थिएँ।
ग्रेट ग्रेट, राम्रो कुरो।
मेरा छोराछोरी राम्रै स्कुलमा पढ्थे, दुइटै छोराहरू।
पढ्थे पढ्थे।
म ठिकै खालको अपार्टमेन्ट लिएर बस्थेँ। नाउँ नलिउँ, कोही कोही मेरो समकालीन साथीहरू सिनेमा पाउनको लागि ए बाबु म फोकटमा गरिदिन्छु मलाई देऊ यो भन्ने स्थिति थियो।
लागि।
किनभने वर्षमा दुईवटा तिनवटा फिल्म बन्थे, त्यसमा आफू देखिन पाउनु नै हाम्रो लागि सौभाग्यको कुरा थियो। अनि जति प्रड्युसरले भन्नुहुन्थ्यो त्यति लिन्थेँ। तर मैले कहिले पनि त्यो पैसालाई प्राथमिकता त्यतिखेर दिइनँ क्या। मलाई के रहर थियो भने म जतिसुकै ठुलो मासमा जाउँ, मैले गरेको कामहरू जतिसुकै बढी मान्छेले हेर्छन्, त्यो भनेको सिनेमै हो। म नाटकबाट जम्प गरेर सिनेमामा आउनु अथवा टेलिभिजनमा जानुको पछाडिको कारण यही हो कि मलाई बढीभन्दा बढी मान्छेले हेर्न पाउनु।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम हेर्न, प्रत्यक्ष र सुन्न पनि सक्नुहुन्छ। र अवश्य पनि हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको कार्यक्रम हो, जुन कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू र विशेष गरेर साहित्य, कला, सङ्गीतसँग सम्बन्धित मूर्धन्य स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज पनि एकजना अतिथिका साथमा उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज भने कार्यक्रम आहा रेडियो भोइसमा को अतिथि हुनुहुन्छ भन्ने बारेमा त हामीले यहाँहरूलाई योभन्दा अगाडि पनि अवगत गराइसकेका छौँ। श्रोता तथा दर्शक, आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका लेजेन्डरी एक्टर, त्यसै गरी डिरेक्टर, नायक, निर्देशक, भेटरन थिएटर एक्टर, पर्फर्मर, बहुआयामिक चरित्र अभिनेता, मेगा स्टार सरोज खनाल आज हामीसँग हुनुहुन्छ। अब त्यसो त सरोज खनालको बारेमा यहाँहरूलाई चिनाइरहनु पर्ने यो नाम त होइन, तथापि अब केही कुराहरू मैले उहाँको व्यक्त गर्नुपर्ने हुन्छ। जन्म 2020 साल फागुन 12 गते चितवन ज्यामिरेमा उहाँको माता पुण्यकुमारी खनाल तथा पिता शशिकुमार खनालका पुत्र सरोज खनालले जीवनका यो 60 दशक 60 वसन्तमा धेरै उपलब्धि हासिल गर्नुभएको छ। पद्मोदय माध्यमिक विद्यालय काठमाडौँबाट हाई स्कुल पास गरेर त्रिचन्द्र कलेजमा अध्ययन गर्नुभयो उहाँले साइन्स लिएर। तथापि उहाँ डाक्टर बन्ने मातापिताको अभिलाषा त थियो, राम्रो एउटा विद्यार्थी हुनुहुन्थ्यो, तर पनि पछि गएर एक्टर बन्नुभयो। यो कुरा आज हामी समावेश गर्नेछौँ। र त्यसै गरी उहाँले विशेष गरेर आफ्नो यात्रा, अभिनयको यात्रा 1987मा अथवा 2044 सालताका भस्मासुरको नलिहाड नाटकबाट थिएटरमा डेब्यू गर्नुभएको थियो र त्यसपछि उहाँको यात्रा अगाडि बढी नै रह्यो। र त्यसै गरी टिभी सिरियलतर्फ पनि मौन आकाश, भिडदेखि भिडसम्म, चतुरको दाउपेच, पिंजडा, त्यसै गरी आकाश पनि चुप छ जस्ता उहाँका विभिन्न टिभी सिरियल्सहरू निकै चर्चामा रहे।
र यस हिसाबले अब 4 दशक निरन्तर उहाँले नेपाली अभिनय क्षेत्रमा सेवा गर्नुभएको छ। यस हिसाबले उहाँको जुन यो चलचित्रको कुरा गर्ने हो भने 2046 सालमा विजय पराजय फिल्मबाट डेब्यू गर्नुभएको उहाँले, त्यसपछि उहाँको अमेरिका करिब 17 वर्षको यात्रा रह्यो र अमेरिका जानु अघि र पछिका गरेर दुई एरामा उहाँका फिल्मलाई बाँड्न सकिन्छ। मूलत उहाँले अमेरिकाबाट आइसकेपछि तिम्रो मेरो साथ भयो, घर, समर लभ, पसिना, the sweat, Gunjan, नाइ नभन्नु लका सिरिज, ए मेरो हजुर 3, अनुराग, सम्हालिन्छ कहिले मन, लभ स्टेसन, बाबु कान्छा, त्यसै गरी छक्का पन्जा 2, शुभ लभ, हैरान, लक्का जवान, क्याप्टन, ठुलोबा, हिरो रिटर्न्स, the breakup, क्रीदेखि लिएर बोयफ्रेन्ड, दीपज्योति, मिस्टर नेपाल, मिस्टर नेपालीमा पनि उहाँले गर्नुभयो अभिनय, म यस्तो गीत गाउँछु, दर्पण छाया 2, सुब्बा साहब, नाइ नभन्नु ल 2, प्रेम गीत, नाइ नभन्नु ल 4सम्मको उहाँको यात्रा अमेरिकापछि पनि जारी रह्यो, जुन उहाँ 2072 सालको भूकम्पपछि उहाँ नेपाल आएर फेरि यसलाई जोइन गर्नुभयो र एउटा उदाहरणीय पात्र हुनुहुन्छ कि विदेश गएर पनि फेरि पनि आएर सेवा गर्न सकिन्छ भन्ने। त्यसपछि उहाँको त्योभन्दा अगाडिका अथवा अमेरिका प्रवेश गर्नुभन्दा अगाडिका 2000 लगभग 53 सालदेखि 46देखि 53को बिचमा हेर्ने हो भने उहाँका प्राय फिल्महरू हिट भएका थिए, जस्तो कि अब मानव, घर आँगन, दैव संयोग, दुश्मन, रगत, निर्मोही, चुनौती, आमा, आमाको माया, साननानी, गोठालोदेखि लिएर जन्मभूमि, जय बाबा पशुपतिनाथ, धर्म, जन्म जन्म, ज्वाला, महामाया, सडक, कर्ज, मोहनी, सारङ्गी, परिभाषा, चाहना, पुकार, प्रेमपिण्ड त एउटा ऐतिहासिक सफलता थियो। त्यस्तै तपस्या, चोखो माया, मुक्ति सङ्घर्ष, दिदी, कसम अनि प्रेम, अरुणिमा, मनोकामना, विजय पराजय, चोट, नम्बरी सुन जस्ता उहाँका निकै नै बहुचर्चित फिल्महरू हुन्। अब त्यसबापत उहाँले 2076मा डिसिने अवार्ड ब्याक टु ब्याक उहाँले ह्याट्रिक गर्नुभयो। 2074मा पनि डिसिने अवार्ड, कामना फिल्म्स अवार्ड, प्रबल गोर्खा दक्षिण बाहु लगायत विभिन्न पुरस्कारबाट सुशोभित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरोज खनालज्यू, यहाँलाई स्वागत छ। Welcome to our show Aaha radio भोइसमा हजुरलाई हार्दिक स्वागत छ।
हस्, thank you Hemji.
अब यो स्टेसनमा यहाँ आउनुभयो दिल्ली बजारमा, अब यो यहाँ धेरै लामो बसेको ठाउँ हो नि है।
एकदम मेरो सङ्घर्षको जुन समय थियो यो कला क्षेत्रमा, यो सबै दिल्ली बजार, घट्टेकुलो, मैतीदेवीमै
हजुर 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 अँ हजुर
बितेका थिए ती दिनहरू।
बितेका थिएँ। वास्तवमै आज कस्तो लाग्यो फेरि पुनः यो ठाउँमा आउँदा?
यो होइन, सधैँ रमाइलो लाग्छ मलाई, मलाई नस्टाल्जिक फिल हुन्छ, पुरानो कुराहरू सबै याद आउँछ।
हुन्छ,
अघि हामी जहाँ भेट भएको थियौँ त्यहाँ म बिहान बिहान तरकारी किन्न आउँथेँ, अनि पत्रिकामा त्यो कुराहरू छापिन्थे।
हो आउनुहुन्थ्यो, हो नि हो नि।
यत्रो स्टार भएर, सिनेमाको कलाकार भएर चप्पल पड्काउँदै साग किन्न आउँछ भनेर न्युजहरू बन्थे।
भेरी ट्रु, ग्रेट।
तपाईँलाई मैले सोधेको पनि थिएँ, त्यहाँ एउटा जेरी स्वारीको पसल थियो, त्यो रहन्छ, अघि मैले त्यहाँ हजुरलाई सोधेको थिएँ।
पसल थियो, अहिले त छैन। हो हो हो
ती सबै कुराहरू फ्ल्यासब्याक जस्तो फर्केर आउँछ एकचोटि फेरि।
हो नि हो नि हो नि। ग्रेट। अब हाम्रो यो ठाउँमा आउनुभएकोमा यो ठाउँलाई पनि स्मरण गर्दै हामीले एउटा सानो सोभिनियर यहाँलाई दिने भएका छौँ हाम्रो कार्यक्रमको तर्फबाट।
हजुर,
Saroj Khanal, distinguished actor and director in Nepalese cinema, multiple award recipient, त्यसै गरी recognized for excellence in character portrayal,
हस्, thank you, thank you Hemji.
यो हाम्रो तर्फबाट हजुरलाई। र अब भने म कसरी कार्यक्रमलाई सुरुवात गर्छु भने नि हजुरको जो 2053-54 सालतिर जुन बेला तपाईँ एकदमै बक्स अफिस स्टार हुनुहुन्थ्यो होइन, मेगा स्टार हुनुहुन्थ्यो त्यतिखेर, त्यो बेला के त्यस्तो पर्यो यहाँलाई कि 17 वर्ष अमेरिका गएर बस्नुभयो? हुन त यो प्रश्न धेरैले सोधिसकेका होलान्। एकैचोटि 2072 सालको भूकम्प पछि
भूकम्पभन्दा अगाडि नै आएको म।
अगाडि नै आउनुभयो होइन, त्यो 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 त्यही सेरोफेरोमा आउनुभयो।
हजुर, सेरोफेरो। हजुर,
जबकि त्यतिखेर अमेरिकामा सरोज खनाल, नेपालमा राजेश हमाल भन्ने एउटा गीतै पनि निस्किएको थियो है।
गीत पनि बनेको थियो।
अहिले जस्तो अहिले नै त्यो बेला नै यहाँको यो साउथ इन्डियन हिरोको झलक त्यो बेला तपाईँले दिनुभएको थियो, एकदम हिट हुनुहुन्थ्यो। र फेरि तपाईँ चितवनको हुने खाने एउटा राम्रो जमिनदारको परिवारको मानिनुहुन्छ, यदि पैसै कमाउन गएको भनौँ भने यो एउटा गजबको प्रश्न एउटा आइरहन्छ क्या कतिपय, मैले त्यो लिस्टेड पनि गरेको हुँ। त्यो ए लिस्ट एक्टर भएको बेला अमेरिका जानुभयो र 2000 त्यही 71-72 सालतिर फर्कनुभयो, यसको रिजन के थियो पहिला यो बुझौँ न।
वास्तवमा यो कुनै प्लान थिएन। हेर्नुहोस्, सम्भवतः अब म त्यति विधि यो भाग्य दिन के के भनिन्छ त्यस्तो कुरामा विश्वास गर्ने मान्छे त होइन, तर त्यो वास्तवमै पहिले लेखेर आएको हुँदो रहेछ हरेक कुराहरू मान्छेको लाइफमा।
होइन,
जब म अमेरिका गएँ त्यो समयमा जतिखेर मलाई नपुग्दो के पनि थिएन,
राइट,
नेम फेम अब आर्थिक हिसाबले पनि ठिकै थिएँ, तर मेरो कर्ममा त्यो लेखिएको रहेछ पहिले। त्यही भएर म वास्तवमा हामी प्रेमराजा महत दाई र म अमेरिका कल्चर प्रोग्राम गर्न गएको, तर त्यहाँ मलाई बस्नु रहेछ, मैले त्यहाँ सर्भ गर्नुपर्ने रहेछ, त्यही भएर म त्यहाँ अड्केँ होला जस्तो लाग्छ अहिले चाहिँ आएर।
ओके,
त्यो मेरो कुनै प्लान थिएन त्यसमा, म अमेरिका गएर बस्छु नै भनेर गएको होइन। त्यहाँ बस्दै गर्दाखेरि अब विभिन्न सुविधाहरू त्यहाँको, हजुर कल्चरल प्रोग्राममा गएको थिएँ।
एउटा सायद कल्चरल प्रोग्राममा जानुभएको थियो।
हामीहरूको लगभग 19-20वटा स्टेटमा हामीले प्रोग्राम गर्नुपर्ने थियो। म अन्तिम प्रोग्राम गर्न भर्जिनिया, लगभग मेरो अन्तिम अन्तिम भइसकेको थियो। डिसीमा आउँदाखेरि मेरो एकजना कलेजसँगै पढ्ने यहीँ दिल्ली बजारकै हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ के भन्नुभयो भने त होटलमा बस्ने होइन है, म कहाँ बस्नुपर्छ, त जेसुकै हो भन्ने कुरा भयो।
Right right, interesting.
अनि अब स्कुलदेखिको साथी, कलेजमा पनि सँगै पढेको, अनि म उहाँ कहाँ बस्न गएँ। अनि अब फर्चुनेटली भन्ने कि अनफर्चुनेट भन्ने, उहाँको वाइफ चाहिँ नि अलिकति यो लको प्र्याक्टिस गरिराख्नु भएको रहेछ, कोही एउटा लयर मन्सिनी भन्ने, अनि उहाँकोमा काम गर्नु हुँदो रहेछ। उहाँले चाहिँ नि मलाई त्यहाँ बसिसकेपछि 2 दिन 3 दिन बसेँ म। बस्दाखेरि बाबु तपाईँले त सिधै ग्रिन कार्ड पाउनुहुन्छ, अमेरिका बस्ने इच्छा छ भनेदेखि भन्नुहोस् है भन्नुभयो। अनि मैले त्यस्तो इच्छा छैन बाबुजु भने पहिला प्रोग्राम गऱ्यौँ, अनि त्यो प्रोग्राम सिद्धिसकेपछि पनि त्यसपछिको प्रोग्राम चाहिँ नि अलिकति ग्याप थियो, म त्यहीँ बसेँ, साथीकै रमाइलो लाग्यो मलाई। अनि एकचोटि भेटिहाल्नु नि त तपाईँको लयरलाई भन्ने जस्तो मनमा कुरा आयो, उहाँले पनि अलिकति प्रेसरै गर्नुभयो। त्यसमा म लयरलाई भेट्न गएँ। लयरलाई भेट्नेपछि अब लयरले सबै कुरा सोध्यो मेरो बारेमा, मैले सबै कुरा भनेँ। ए तँ त सिधै ग्रिन कार्ड पाउँछस् तैँले, हाम्रो 10वटा क्याटेगोरी हुन्छ, त्यसमा 4वटा 5वटा तैँले चाहिँ फुलफिल गरिस् भने त त्यो स्तरको मान्छे होस् भनेदेखि तैँले ग्रिन कार्ड पाउँछस् भन्यो। अनि मैले लयरलाई सोधेँ, योभन्दा पहिला यो क्याटेगोरीमा तैँले कसको चाहिँ नि ग्रिन कार्ड गरेका छस् भनेर सोद्धाखेरि उसले तैँले स्टेफी ग्राफ भन्ने मान्छे सुनेको छस्, चिनेको छस् भन्यो। टेनिस प्लेयर, म चिन्छु उहाँलाई, उहाँको म गेमहरू हेर्थेँ, हो उसको गरेको थिएँ भनेपछि अनि म झसङ्ग भएँ, कहाँ स्टेफी ग्राफ, जर्मनको वर्ल्ड अब नम्बर 1 खेलाडी।
Right, त्यो टेनिस प्लेयर। होइन, आफ्नो आफ्नो क्षेत्रमा हुन्छ नि त।
अब म चाहिँ नि कति अमेरिकनहरूलाई म जाँदाखेरि नेपाल भन्ने देश छ भनेर थाहा पनि थिएन।
राइट,
उयो हामीले अहिले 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 नेपालीहरू प्रशस्त जान थाल्नु भएपछि उहाँहरूलाई थाहा भयो।
अहिले नै फ्लो भयो धेरै, धेरै भएको हुनाले।
अब उहाँहरू पनि अब एज ए टुरिस्ट यहाँ आउनु थाल्नुभयो। होइन भने त्यतिखेर माउन्ट एभरेस्ट थाहा छ अथवा गौतम बुद्ध थाहा छ, बर्न प्लेस अफ गौतम बुद्ध भनेर त्यसरी हामीले चाहिँ नि आफ्नो देशको परिचय दिनु पर्थ्यो। अब त्यो देशको एउटा साधारण कलाकार सानो इन्डस्ट्रीको अब हुँदैन होला भने मलाई प्रेमराज दाइले त बेकारमा पैसा जान्छ यो नगरौँ, त्यतिखेर सस्तै थियो, $2000 मात्रै थियो।
हो,
हामीले त्यहीँ प्रोग्राम गरेर कमाएर फी चाहिने टोटल सम्पूर्ण प्रक्रियाको त्यति पैसा लाग्ने थियो।
अप्लाई गर्ने फी। ओके ओके,
अनि यसो विचार गरेर यहीँ आएर कमाएको, नेपालमा पुग्दो नपुग्दो केही छैन, कमाएर लानु पनि के छ र भनेर म चाहिँ गर्छु भने। अनि मैले अप्लाई गरेँ। यहाँबाट सबै हाम्रो पत्रकार साथी त्यतिखेर अब हाम्रो बारेमा लेख्ने भनेको कामना पत्रिका हो एउटा फ्यामिली।
राइट, त्यतिखेर झनै प्रबल थियो।
हजुर हजुर। अब रेडियो अडियोको त यस्तो आर्काइभ गर्ने चलनै थिएन, सिनेमा कुनै बोकेर गइएको थिएन। अनि मैले वहीँबाट विदुरजीलाई फोन गरेँ, विदुर गिरी। अनि उहाँले सबै कटिङहरू पठाइदिनु भयो, उहाँले सक्दो हेल्प गर्नुभयो मलाई। अब यो एवार्डहरूको प्रमाणपत्र के, अब त्यो जाने बस्ने सुरै थिएन त, अब त्यो लाने कुरा पनि भएन। अनि सबै चिज आयो, गरेँ। 35 दिनमा मेरो अप्रुभ भएर आइदियो
ग्रेट,
होइन। अनि त्यसपछि पनि म अब आउने जाने बाटो भयो, तर म अब त्यही फर्किन्छु भनेर थिएन थिएन थिएन।
भयो। डिटरमाइनै भइसक्यो त थिएन पुरै।
अनि ठ्याक्कै त्यतिखेर मेरो सानो छोरा यहीँ दिल्ली बजारमै बस्थ्यो त्यतिखेर, त्यो अघि हजुरले भन्नुभएको घर अब चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नुभएको थियो, त्यही घरमा बस्थ्यो उनीहरू।
हो,
उसलाई एउटा डिजिजको डायग्नोस गरियो यहाँ नेपालमा, जुन चाहिँ एकदम रङ थियो।
ए ओके।
अनि नेपालमा नहुने जस्तो भएपछि मेरो वाइफले उसलाई इन्डिया लिएर गयो ट्रिटमेन्टको लागि दिल्ली। अनि इन्डिया लगिसकेपछि नि सौरभ चाहिँ नि सानो, अनि इन्डिया पुर्याइसकेपछि नि अनि दाइहरूले अब पनि भनेन भने चाहिँ नि उसले पछि केही भयो भने मलाई किन इन्फर्म गरेनौ भनेर नराम्रो मान्छ, अब खबर गर्नुपर्छ उसलाई भनेर यहाँ त्यहाँबाट मलाई खबर आयो यस्तो यस्तो भएको छ भने।
सुरज कि सौरभ? सौरभ।
अनि मैले वाइफलाई सिधै तिमी नेपाल फर्क, म अब आज बेलुकैको फ्लाइटबाट आउँछु भनेर नेपाल आएँ। अनि उसलाई लिएर एम्बेसी गएँ, अमेरिकन एम्बेसी। एम्बेसी गएर अब मेरो ग्रिन कार्ड भइसकेको थियो, अब भोलि पर्सि तेरो छोरा पनि गइहाल्छ, अप्लाई त गरिसकेको छस् तैँले, अब भोलि जानु र आज जानुमा केही फरक छैन, लैजा भनेर उनीहरूले मलाई म आएको त्यही एक हप्तामा फेरि छोरा लिएर फर्केँ। अनि उसको ट्रिटमेन्ट गर्न थालेँ, जबकि टोटल्ली रङ डायग्नोस गरेर रहेछ यहाँको डक्टरहरूले।
हो
अब उनीहरूले केसम्म भने भने डाक्टर साहबको त नाउँ त नलिउँ, बेकारमा उहाँको पेसामा धक्का पर्छ, यदि तेरो देशमा उतातिर त त्यस्तो रङ डायग्नोस गरेर औषधि चलायो भने त सु गर्ने चलन हुन्छ नि त, तेरो देशमा सु गर्ने चलन छ कि छैन भनेर भन्यो।
हुन्छ नि त, मुद्दा हालिन्छ।
अनि होइन त्यस्तो छैन हाम्रोमा। अनि होइन भने तैँले सु गरिदियो, बच्चालाई एकदम रङ औषधि चलायो, यसको इफेक्ट त्यसलाई धेरै वर्ष बस्छ। त्यो कारणले पनि म त्यहाँ बाँधिँदै गएँ, बाध्य उसको ट्रिटमेन्टको लागि पनि।
राइट, एकदम ट्रु कुरा गर्नुभयो।
अनि किनभने उसलाई त्यसको रियाक्सन, यहाँ खुवाएको औषधिहरूको रियाक्सन यसरी भयो कि एकदम त्यो बेलुन फुले जस्तो गरेर फुल्यो त्यो मान्छे। अनि पछि म अब डक्टर कहाँ आत्तिँदै गएँ पनि, होइन होइन यो औषधिको रियाक्सन हो, केही वर्ष बस्छ, पछि जस्तोको तस्तै हुन्छ भने।
ए ओके,
त्यहाँ अमेरिकामा चाहिँ टोटल उसलाई खाना दिएको भनेको त्यो उसलाई हल्का पेन पनि हुन्थ्यो, अनि त्यो आइब्रोफिन यति मात्रै खान्थ्यो, अरू के पनि खुवाउनु पर्दैन, के पनि छैन।
हजुर, पेन किलर हो त्यो।
यहाँ चाहिँ ब्लड क्यान्सर भनेर पुरै औषधि चलाइसकेको थियो उसलाई।
ओ my goodness, हजुर।
अनि त्यो बाध्यताले पनि अलिकति बेरिँदै गयो। अब त्यहीँ बसेपछि उसलाई पनि रमाइलो लाग्यो अमेरिका। अनि अन्त अब म एक्लैले नभ्याउने भएँ, अनि मैले वाइफलाई पनि बोलाएँ, जेठो छोरो सुरज पनि आयो। त्यसरी गर्दै अब हामी चाहिँ नि बिस्तारै त्यो पातालमा भासिँदै गयौँ।
अहिलेलाई यति राखौँ। यो
हजुर,
धेरै सेन्टिमेन्टल कथा पनि भनिदिनु भयो। अहिले कस्तो छ सौरभको हेल्थ?
ऊ ठिक छ, अहिले एकदम ठिक छ, राम्रो गरिरहेछ, खुसी लाग्छ। हिजो बेलुका भर्खर पनि कुरा गरेको थिएँ मैले एकछिन। दुइटै छोराहरूले एकदम राम्रो गरिरहेछ।
राम्रो छ दुवै छोरा अहिले भनौँ करिब करिब अमेरिकामै अब सेटलमेन्ट भयो।
अब लगभग त्यही नै होला, किनभने उनीहरू पनि बिस्तारै त्यो परिबन्धमा बाँधिँदै गएका छन्। बच्चा बच्ची भए, बिहा भयो, अब त्यहीँ हुर्किन थाले, भइसक्यो।
हो, अहिले त नाति नाति पनि भयो नि हजुरको होइन?
दुईवटा नाति एउटा नातिनी छ, जेठोबाट दुईवटा नाति छन्, कान्छोबाट 1.5 वर्ष उनलाई नातिनी छ। अनि अब बिस्तारै उनीहरू पनि अब त्यही नै।
पिताको त्यो विरासततर्फ आउनु उनीहरूलाई गाह्रै भयो।
सानोमा चाहिँ अलिकति इन्ट्रेस्ट थियो पहिला, ठुलोलाई त पहिलेदेखि नै थिएन, ए एक्टिङ पनि गरे जस्तो भन्ने कुरा गर्थ्यो। सानोले चाहिँ थुप्रै कामहरू गरेको छ यहाँ नेपालमा आउँदाखेरि। अनि मलाई यो चाहिँ नि साँच्चीकै खत्रै कलाकार हुन्छ भन्ने मलाई लागेको थियो, किनभने उसको त्यो पहिलेदेखि नै उसको त्यो एटिच्युड भन्ने कि के भन्ने, उसले कहिले पनि गरिबको रोल गर्न मानेन। I don't know किन हो। अनि कुनै कुनै फिल्ममा म गरिबको रोलहरू हुन्थ्यो, अनि मेरो छोरा हुन्थ्यो ऊ, अथवा मेरो सानोको रोल गर्नु पर्थ्यो उसले। अनि उसले डाइरेक्टर प्रड्युसरलाई के भन्थ्यो, म फाटेको लुगा चाहिँ लगाउँदिनँ।
ए ओके, यो इन्ट्रेस्टिङ रहेछ।
अनि यो हजुर हस्।
मैले थाती राखेँ, अहिले थाती राखेर श्रोता तथा दर्शक एकदम सुपरहिट फिल्मका गीतहरू उहाँको एकपटक फ्ल्यासब्याकमा जाउँ। हृदयको चोखो उहाँले बिना बुढाथोकीसँग गर्नुभएको यो मोहन निरौलाको निर्देशनमा पुकार फिल्मबाट, सारा संसार छोडेर करिश्मा मानन्धरको साथमा, धेरै दिनपछि तिमी याद आयो सृजना बस्नेत गोठालो फिल्म। त्यसै गरी यो 2052-53 देखि सम्मको म भन्दैछु, 46देखि यताको आमा पनि गीत मेरो सारङ्गी, यो भन्नै परेन। त्यसै गरी वनमा फुल्यो फुलमा पनि उहाँले जुन फिचर आर्टिस्टको रूपमा गर्नुभएको थियो त्यो पनि सुपरहिट थियो। त्यस्तै हरेक युगमा बाबा पशुपतिनाथ, आँखा आँखा बोलिरहे चोट फिल्मको सुपरहिट गीत अरुणिमा, र त्यसै गरी के भनौँ म कसो गरी परेँ प्रेम पिण्डको गीत, यो बाचा यो बन्धन चुनौती फिल्मको। अनि त्यसै गरी हाम्रा दर्शकलाई पनि म जानकारी दिँदैछु र श्रोतालाई भने म उहाँको अन्तिममा जुन उहाँले पछिल्ला युवाहरूलाई पनि हरिहर निताको फिल्म रहेको यो रस्व दीर्घमा पनि जपिँदैन हरि भन्ने जस्तो मिठो उहाँले पनि एउटा क्यारेक्टर रोल गर्नुभएको थियो, यहाँसम्म पुर्याउँछु म। त अहिलेको लागि enjoy this collage all about Saroj Khanal. त्यसपछि हामी फर्केर आउनेछौँ। यो इन्ट्रेस्टिङ कुरा, धेरै कुराहरू बाँकी छन्, कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको गीत बागिनामा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. श्रोता तथा दर्शक, यदि भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम, हेर्दै हुनुहुन्छ Aha radio voice going strongly radio Aha 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार हामी यो विशेष कार्यक्रम लिएर आउने गर्दछौँ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म। र अवश्य पनि यो कार्यक्रमलाई यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर हाम्रो वेबसाइट मार्फत संसारभरि अनि हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज हामीसँग विराजमान हुनुहुन्छ सुपरस्टार, मेगास्टार, नेपाली चलचित्र क्षेत्रका लेजेन्डरी एक्टर हुनुहुन्छ, डिरेक्टर, नायक, निर्देशक, भेटरन थिएटर एक्टर, त्यस्तै गरी पर्फर्मर, बहुआयामिक चरित्र अभिनेता हुनुहुन्छ सरोज खनाल। र साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यसको फुल एपिसोड यहाँले इन्जोय गर्न नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र आज हामी धेरै कुरामा एकदम गहन कुराकानी गर्दैछौँ। म पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। Saroj sir, welcome back once again.
Thank you.
अब कस्तो राम्रो कुरा हुँदै थियो क्या हाम्रो, जस्तो कान्छो छोराले सौरभले यो अलिकति अभिनय गर्न खोजेको तर गरिबको रोल नगर्ने भन्ने एउटा कुरामा थियौँ हामी।
हजुर, गरिबको रोल नगर्ने अनि अर्को बिना पारिश्रमिक, दाइको छोरा भन्दैन भन्ने खालको भनेर उसलाई हुन्थेन। उसको छुट्टै एग्रिमेन्ट गर्नु पर्थ्यो, उसले मागेको जति पैसा उसले पाउनै पर्थ्यो भने गर्थेन।
ग्रेट। कुन उमेरदेखि उनले सुरुवात गरे?
ऊ पहिलो नाटक हामीले नाटकबाट गरेको हो। हामी त्यतिखेर आरोहण शनिबार भन्ने चलाउँथ्यौँ फ्रेन्च कल्चर सेन्टरमा।
ए ओके, हो
त्यसमा एउटा सानो बच्चाहरूको रोल थियो। त्यतिखेर त धेरै सानो थियो, 3-4 वर्षको होला।
हजुर।
त्यतिखेर उसलाई एउटा रोल निशासँग थियो, त्यो गरेको थियो। त्यसपछि उसलाई बिस्तारै मन पर्दै गयो एक्टिङ गर्न, गर्दै गयो। अनि पछि थुप्रै सिनेमाहरूको मेरो बच्चाको रोलहरू पनि गरेको छ। अनि त्यही हो, उसको त्यो बानी देखेर अनि सुटिङमा गयो, अनि उसलाई छुट्टै छाता उडाउने मान्छे चाहिने। अनि हामी कहिलेतिर अब यसो हेरेर पुग्दैन मेचहरू होइन, उभिएर पनि बस्थ्यौँ नि त हामी उभिन्थ्यौँ पनि, ऊ त्यस्तो गर्थेन।
हजुर हजुर।
उसलाई बस्नलाई सिटी चाहिन्थ्यो। अनि छेउमा छाता उडाउने मान्छे, अनि मेकअप गर्ने एसिस्टेन्ट। मलाई पसिना आउँछ बेला बेला मलाई पफ गरिराख्नु, त्यो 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 एकदम एकदम अनि सबैले भन्नुहुन्थ्यो, दाइ यो तपाईँको छोरो खतरा हुन्छ यार, पछि गएर तपाईँ चाहिँ नि अब जे पनि हुन्छ भइहाल्छ भन्ने खालको हुनुहुन्छ, यो चाहिँ त्यस्तो छैन, यसले एउटा स्टारमा हुनुपर्ने गुण यसमा देख्न थालिसक्यो भन्थे।
पर्फेक्टली। फेरि त्यो एक्टरको त्यो एटिट्युड चाहिँ आएको रहेछ नि होइन? ओके, कम्प्रोमाइज नगर्ने गुण छ छ छ।
अनि भन्थेँ मलाई खुसी लाग्थ्यो त्यतिखेर। पछि अमेरिका गएपछि धेरै पछि होस्टल भन्ने फिल्म बन्ने भयो नेपालमा, जसमा चाहिँ नि भुवन दाईको छोरा, अब अहिले त उनकै नाम काफी छ, अनमोल, अनि टिका दाईको छोरा गौरव, अनि अर्को को थियो त्यसमा हामी अब हाम्रो शोभित बस्नेतको छोरा, अनि चौथो हिरो चाहिँ नि मेरो छोरा राख्ने कुरा थियो।
हो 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 अनमोलको बस्नेत
अनि हाम्रो डाइरेक्टर साहबले मलाई फोन गर्नुभयो। पहिला त मलाई भने हो कि जस्तो लाग्यो, फिल्म गर्नु पऱ्यो दाइ भनेर। अनि मैले होइन दाइको लागि होइन, दाइको छोराको लागि, अब सबै पहिलाका कलाकारहरूको छोराहरू राखेर एउटा चाहिँ नि नयाँ नयाँ पुस्ताको सबैलाई ल्याउनु पऱ्यो भनेको।
न्यू जेनेरेसन।
ठिकै छ, अब छोरालाई सोध्नुहोस्, उसलाई मन पऱ्यो उसलाई गर्छु भन्यो भनेदेखि यत्रो वर्ष भइसक्यो ग्याप भएको, उसले अब यो लाइनै बिर्सिसक्यो। अब मेरो गीतहरू कहिले कहिले टेलिभिजनमा हेरेर हाँस्थ्यो उसलाई, अब त्यो त्यतिखेरको टेक्नोलोजी यताउता होइन, त्यसले गर्दाखेरि।
हो नि हो नि।
तर त्यो बिचमा एउटा नाटक फेरि मैले अमेरिकामा गरेको थिएँ, जुन नाटक गर्नुको कारणले मलाई झन्डै नेपाल आउन ब्यान्डै गर्ने जस्तो स्थिति पनि भइसकेको थियो।
हो।
अनि त्यो नाटकमा पनि उसले मेरो त्यो एउटा बच्चाको रोल थियो, अनि गर्छस् भनेको गर्छु भनेर गऱ्यो। अनि त्यतिखेर पनि उसले मसँग $50 म चार्ज गर्छु तपाईँलाई यो नाटक गरे बापत भनेर।
बाफ्रे, ग्रेट।
त्यो जब कि मेरो होम प्रडक्सन हो, तर लिएर छोड्यो उसले।
ओके।
अनि त्यो स्क्रिप्ट चाहिँ नि अब यहाँ दिउँसो हुँदा उहाँ राति हुने, बेलुका कति 8 बजीदेखि कहानी सुन्दै गएछ सुन्दै गएछ, 3 बजी कहानी सिद्धियो। सिद्धिएपछि अनि उसलाई खोइ के चित्त बुझेन, उसले म गर्दिनँ भन्दै सिधै त्यहाँ। अनि भोलिपल्ट सुनिलजी हो त्यो फिल्मको डिरेक्टर, उहाँले चाहिँ नि खोइ दाइ बाबुले त गर्दिनँ भन्यो भने अब हेर्नुहोस् यो अमेरिकामा कस्तो छ भने 16-17 वर्षसम्म हाम्रो अधिकार हुन्छ बच्चामाथि, त्यसपछि अल डिसिजन उनीहरूले आफूले गर्ने, हामीले त्यसमा प्रेसर गर्ने कुरा आउँदैन।
ओके, हुन्छ, गर्ने हो।
उसलाई चित्त बुझेन होला गर्दैन भने छोडिदिनु न त, अर्कोचोटि कुनै राम्रो प्रोजेक्ट भयो भने म फेरि सम्झाउँला भन्ने। तर पछि फर्केन।
त्यसपछि भएन। Okay, interesting. अब एउटा मैले यो अमेरिकाको कुरा अघि नै किन उठाएको थिएँ भने एउटा एक प्रकारले यहाँहरू जस्तो व्यक्तित्व गइसकेपछि बाध्यता होस् या त्यस्तो नियति त्यस्तो पर्यो भन्ने यस्तो कुरा यहाँले गर्नुभयो, हामीले बुझ्यौँ त्यो। तर कस्तो हुन्छ भने अहिले पनि अलि अधिकांश कलाकारको रोजाइ ट्रुली भन्नुपर्दाखेरि अमेरिका नै छ। थुप्रै कलाकारहरू अहिले पनि त्यहाँ हुनुहुन्छ, जस्तो अब अघि नै प्रेमराजा महतकै सन्दर्भ उठाउनु भयो होइन। यो हाम्रो कलाकारहरूको अमेरिकाको मोह किन? एक लाइन यो सुनौँ अनि त्यसपछि म अर्को प्याटर्नमा लाग्छु।
अर्को एउटा मेन कारण चाहिँ के हो भनेदेखि त्यसको सम्पूर्ण दोष मैले बोक्नुपर्छ। जुन यो EB1 भन्ने कुरा पत्ता त मैले लगाएँ होइन, एक्स्ट्रा अर्डिनरी एबिलिटी भनेर जुन हामीले प्रावधान छ त्यहाँ, त्यसको फाइदा उठाउन सक्छौँ।
एक्स्ट्राअर्डिनरी।
त्यो भइसकेपछि धेरै मान्छेको इन्ट्रेस्ट भयो कि यति कुरा भएपछि त हामीले पनि ग्रिन कार्ड पाउने रहेछौँ, अब बसौँला नबसौँला त्यो कुरा भिन्दै हो।
पाउने रहेछौँ।
तर कतिले यहाँबाट अप्लाई गर्नुभयो, कतिले अमेरिकै आएर गर्नुभयो होइन। त्यसले गर्दाखेरि त्यसको दोषी चाहिँ त मै हो, मैले गर्दाखेरि भयो त्यो सबै हो।
त्यही त भन्दैछु, एउटा ट्रेन्ड त बस्छ नि एटलिस्ट।
ट्रेन बस्यो। अनि अब त्यही हो, अब कुनै पनि देशमा जाँदाखेरि अब सेक्योरली बस्न पाइन्छ भने, त्यसको त्यहाँको सुविधा उठाउन पाइन्छ भनेदेखि त्यो सुविधा अमेरिकाले दिएको छ।
हो नि, हो नि।
त्यो भएको हुनाले मान्छेहरूको मोह चाहिँ नि त्यतापट्टि बढ्यो होला। अब फेरि यो कस्तो हुन्छ भने हरेक चिज जनावरदेखि लिएर हरेक मान्छेहरूको त्यो एउटा झुन्डमा बस्ने रहर हुन्छ नि, आफ्नो झुन्ड।
हो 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 हो।
अनि उहाँहरूलाई के हुन्छ भने सरोज दाइ गएको छ, भोलि हामीलाई गाह्रो पऱ्यो भने त एउटा गार्जियनको रूपमा सरोज दाइ छ, प्रेमराजा, अब यता सङ्गीतपट्टिकोले प्रेमराजा भन्नुहुन्थ्यो होइन।
त्यो छ अलवेज एकदम, त्यो एउटा सपोर्ट छ क्या।
अनि त्यो सब सपोर्ट हुन्छ भनेर अब उहाँहरूलाई अब सुरुमा आउने बित्तिकै पेपर हुँदैन, घर भाडा मान लिन पाइँदैन त्यहाँ। तपाईँको जति जेलसम्म सोसल सेक्युरिटी नम्बर, हाम्रो यहाँको नागरिकता नम्बर भने जस्तै त्यो तपाईँसँग हुँदैन, तपाईँले केही चिज पनि रेन्ट गर्न पाउनुहुन्न, गाडी किन्न पाउनुहुन्न, मतलब कुनै पनि त्यो त्यस्तो चिजहरूको केही पनि उपलब्ध हुँदैन। अनि मैले धेरै कलाकारहरूलाई आफ्नो नाममा घर लिएर राख्दैछु छु। इभन अब अहिले त उप प्रधानमन्त्री, रक्षा मन्त्री पनि हुनुभयो जेलमा होइन उहाँ, हजुर उहाँ भयो, उहाँहरू सबैलाई मैले आफ्नो नाममा अपार्टमेन्ट लिइदिएर राख्ने गर्थेँ।
इभन राष्ट्रसभाकै सभापति होइन रवि लामिछाने।
त्यो एउटा के भने हाम्रो त्यहाँ गए पनि गार्जियन छ जस्तो उहाँहरूलाई भान हुन्थ्यो होला।
र पछि पछि उहाँहरूले पनि सपोर्ट गर्दै जाने एउटा हुन्छ होइन, तपाईँले सिकाएका कुराहरू
यस यस त्यो अब त्यो अब उहाँहरूले चिनेको मान्छे आउँछन्, उहाँहरूलाई गर्नुहुन्छ। त्यसरी बिस्तारै बिस्तारै त्यो प्रथा चल्दै गयो।
गर्नुहुन्छ
स्टिल अहिलेसम्म पनि छ, अहिलेसम्म पनि छ त्यो, ठिक छ।
छ। ओके, वेल एनिवेज, धेरै कुरा हामीले यसबाट बुझ्यौँ। जुन बेला तपाईँ यो 71-72 साल ताका भन्नुभयो, यो आफ्नो अमेरिकाको 17 वर्षको बसाइलाई बिट मार्दै नेपाल फर्कनुभयो, त्यो बेला अलमोस्ट नेपाली फिल्मको माहौल भनेको थिएटर एक्टर्सहरू भइसकेको थियो भनौँ न। त्यो बेलामा ठ्याक्कै ब्याक टु ब्याक थिएटर कलाकारहरू हिट हुने मात्र होइन कि नाटक घरहरू पनि धमाधम खुलिरहेका थिए होइन।
हजुर खुलेर
दयाहाङ राई, विजय बराल भयो, त्यसै गरी विपिन कार्की, सौगात मल्ल, थिएटर बेस्ड कलाकारहरूको वर्चस्व थियो।
बराल
अब अस्ति असार 8 गते केही थपियो पनि होइन, 15 गतेसम्म यहाँद्वारा अभिनीत यो मन्जिरा पनि दयाहाङ राईद्वारा स्थापित मण्डलामै पनि मञ्चन भयो। तपाईँको अभिनय यात्राको खुब प्रशंसा भयो, त्यहाँ एकजना चौधरी, सरस्वती चौधरीको पनि खुब त्यहाँ प्रशंसा भयो।
सरस्वती चौधरी।
यो 8 वर्षपछि त्यसरी थिएटरमा फर्कँदा अब कतिले त आमाको काखमा फेरि फर्कनुभयो भनेर पनि भने। अब मलाई यो भनिदिनुहोस् कि आजको थिएटर आर्टिस्टको यो उच्चतम प्रभाव र सफलता नेपाली चलचित्रको लागि भविष्यमा बेस्ट आउटकम भएको छ कि होइन? यसले हिरोइजम ट्रेन्डलाई कतै बिगारेको छ वा थिएटरबाटै वात्तै फिल्ममा आउने लोभ गर्दाखेरि थिएटर डेडिकेसनलाई घटाएको छ?
अब यो चाहिँ नि नेपाली सिनेमाको लागि एकदम सुखद कुरा हो यस्ता कलाकारहरू। अब यसको पनि ट्रेन्ड चाहिँ लगभग लगभग मैबाट सुरु भयो हेर्नुहोस्, किनभने म पनि थिएटरबाटै सिनेमामा आएको कलाकार हुँ।
हो हो हो, आउनुभयो।
पहिलो त भन्न सक्दिनँ म होइन, तर त्यतिखेरको थिएटरबाट आएर त्यो उचाइ छुने चाहिँ नि सौभाग्य मैले पाएको थिएँ।
हो,
त्यो अहिले त्यही ट्रेन उहाँहरूले समाउनु भएको छ, त्यो हेर्दाखेरि मलाई खुसी चाहिँ लाग्छ। तर तपाईँले भन्नुभयो जस्तै यो थिएटरको वर्चस्व हुनुको कारण चाहिँ के छ भने अहिले आएर फिल्म बन्ने संसार नेपालमा मात्रै होइन, वर्ल्ड वाइडै अहिले अब चक्लेटी फेस चाहिँदैन सिनेमालाई, अहिले कन्टेन्ट चाहिन्छ र त्यो कन्टेन्टमा त्यो क्यारेक्टरमा जुन मान्छे डुबेर काम गर्न सक्छ त्यसले त्यो मान्छेले चाहिँ नि हेर्ने दर्शकको मन जित्न सक्छ।
मान्छु म।
त्यसले गर्दाखेरि जस्तै म हिरो हुनुको पछाडि पनि, फिल्मको हिरो हुनुको पछाडि पनि त्यही नै कारण थियो। त्यसले गर्दाखेरि उहाँहरूको सफलता, उहाँहरूले आजको यो सफलता जुन पाइराख्नु भएको छ, अघि हजुरले नाउँ लिनुभएको जस्तै दयाजी, विपिनजी, सौगातजी, त्यसको पछाडि कारण त्यही नै हो। र जुन लास्टमा भन्नुभयो तपाईँले त्यो मोह त्यो छोडेर यतापट्टि आउनु, त्यसले चाहिँ नि इम्प्याक्ट गरेको छ थिएटरलाई चाहिँ नि, थिएटरलाई चाहिँ नि धेरै ऊ भइरहेछ।
हो नि,
र त्यो भन्दा भन्दै पनि म चाहिँ के कुरामा खुसी छु र विश्वस्त पनि छु भने यदि हामीले त्यो ठाउँ नछोडिदिने हो भने नयाँ मान्छेले त आउने चान्सै पाउँदैन नि त,
हो हो हो
होइन? सधैँ विपिनले, दयाले अथवा विजयजीले नै मण्डलामा एक्टिङ गर्ने हो भने त भोलि अर्को मान्छेले त फेरि चान्स पाएन।
हो भने त।
त्यस कारण उहाँहरू त्यहाँबाट हट्नुभयो र अहिले त्यो ठाउँमा नयाँ कलाकारहरू, जस्तै अहिले नाउँ लिनुभयो सरस्वती, त्यो नाटकमा सबभन्दा राम्रो एउटा गजबकै प्रतिभावान कलाकारको उदय भएको छ अनुप भाइ, अनुप न्यौपाने भन्ने, जसले चाहिँ नि त्यो नेगेटिभ क्यारेक्टर गर्नुभएको छ, एकदम ब्रिलियन्ट आर्टिस्ट।
हो, अनुप नेउपानेको पनि प्रशंसा भएको
अन्त त्यस्तो कलाकारहरू आइराख्नु भएको छ नयाँ नयाँ। अब अनि मान्छेहरूलाई के भइरहेछ भने यो ट्रेनले गर्दाखेरि एक्टिङ भन्ने कुरा अलिकति बेसिक चाहिँ सिकेरै आउनु पर्दो रहेछ। जस्तै हाम्रो पालामा हामीले के पनि सिकेनौँ, होइन?
हो।
जस्तै नाटकमा आउँदाखेरि पनि, स्टेजमा आउँदाखेरि पनि हामीले सिकेको होइन, हामीले गर्दै सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै सिक्दै गर्दै आएका हौँ। तर अहिलेको ट्रेन्ड चाहिँ कस्तो भएको छ भने पहिला सिकेर मात्रै गर्ने त्यो त्यहाँ छ।
थिएटरले त्यो प्लेटफर्म दिएछ।
र त्यसको एउटा ज्वलन्त उदाहरण तपाईँलाई के दिन चाहन्छु भने प्रदीप खड्काको प्रकाश भन्ने सिनेमा। प्रदीप खड्काले त्योभन्दा पहिला
त्यो माओवादी द्वन्द्वको बारेमा बनाएको थियो, त्यसमा पुरस्कृत पनि भए।
खालि है होइन पुरस्कृत हुने कामै गरेका छन् उनले। उनलाई मैले भेटेर, किनभने उनको फर्स्ट फिल्मको सहकलाकार हुँ म, होइन, प्रेम गीत हामीले सँगै गरेको हो। म अमेरिकाबाट फर्केर आएपछि पहिलो गरेको फिल्म त्यही नै हो। अनि त्यो मान्छेमा जुन किसिमको चेन्ज 1-1.5 महिना उसले हाम्रो अनुप बरालजीसँग त्यो सिनेमाको लागि ट्रेन भएर त्यहाँबाट निस्केर जुन पर्फर्मेन्स गर्यो, त्यो एउटा त्यो पुरै 360 नै त्यो मान्छे चेन्ज भयो कि।
राइट।
त्यसपछि उसले त्यो पुजार सार्की गर्यो, त्यो सबै त्यो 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 चाहिँ नि हुनुहुन्थ्यो, तर बेस्ट चाहिँ उसले गरेको थियो, उसले बेस्ट गरेको थियो त्यो क्यारेक्टरमा।
पुजार साकी, त्यसमा त अरू पनि अभिनेता हुनुहुन्थ्यो। हो हो हो, थियो थियो थियो।
मतलब यसरी गएको थियो त्यो एउटा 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 चक्लेटी हिरोको इमेज बोकेर आएको मान्छे लगातार त्यस्तै सिनेमा 3, 4, 5वटा 6वटा गरिसकेपछि त्यो ठुलै आँट चाहिन्छ कि त्यस्तो क्यारेक्टरमा काम गर्न, प्रकाश जस्तो क्यारेक्टर अथवा पुजार सार्कीको त्यो क्यारेक्टर गर्नलाई त्यो ठुलै हिम्मत हो।
हुँदै अहिले पिताम्बरसम्म। राइट राइट राइट। त्यो आफ्नो आफ्नो च्यालेन्ज नै हो त्यो।
किनभने उसलाई त्यो रूपबाट मान्छेले स्वीकारिरहेछन्। अब मैले यो गर्दाखेरि के हुन्छ भन्ने कुरा हामी यो क्षेत्रमा अलिकति डर मर्दैछ है, त्यो accept गर्दैन, कति ठाउँमा गर्दैनन् मान्छेहरूले, त्यो रूपमा हेर्न रुचाउँदैनन्।
डर मर्दै हुन्छ, you never know, केही थाहै हुँदैन, गर्दैनन्।
तर उसले यस्तो त्यो यो हाम्रो पेसालाई के भनिन्छ भने हेमजी, यो डिसबिलिभमा बिलिभ दिने भन्छ है कि।
राइट, म मान्छु,
त्यस्ता कुराहरू जुन कुरामा बिलिभै थिएन मान्छेमा, त्यस्ता कुराहरू हामी उहाँहरूलाई चाहिँ ए हो यो हुन्छ, यो मै हुँ भन्ने कुराहरूको त्यो बिलिभ दिलाउँछौँ।
हो।
त्यस्तै काम उसले गर्यो क्या। त्यसले गर्दाखेरि अब थिएटरको नेपाली सिनेमामा अहिले आएर चाहिँ ठुलो गुण लगाएर
ठिक छ, यो एउटा थिएटरबाट नयाँ कलाकारहरूलाई पनि आशा जगाइदिनु भयो र राम्रो सन्देश पनि दिनुभयो। भनेपछि मलाई यो भनिदिनुहोस् कि हुनुपर्ने के हो एउटा सफल नायक बन्ने? हुन त अघि नै पनि भनिहाल्नु भएको छ कि क्राइटेरिया के हो भनेर भन्नै सकिँदैन भनेर, कसैले फिसेका हाँसे पनि मन पराइदिन्छन्, कसैले जति गरे पनि मन पराउँदैनन्।
हो।
भनेपछि त यसको कुनै डेफिनेसन त छैन।
छैन छैन
तर आजको दिनमा अभिनय कहाँ कसरी सिक्ने अथवा थिएटर एक्टिङ कहाँ कति गर्नु जरुरी छ, त्यसको स्कोप कति छ, वा न्यू जेनेरेसनले यसबाट कमाइ कति गर्न सक्छन्, हिजो कस्तो कमाइ थियो, वा थिएटर र मोसन पिक्चरको यो ठुलो पर्दाको प्रभावलाई समग्रमा मूल्याङ्कन गर्दा न्यू जेनेरेसनलाई के भन्नुहुन्छ?
होइन, सिकेर आउनुपर्छ।
त्यसको त विकल्पै छैन होइन।
जस्तो अर्को उदाहरण के छ भने हाम्रो विराज भट्टजीको छोरा समीर होइन, उसले 10औं वर्ष
छोरा समीर भट्ट हो, प्रिपेयर्ड भएर आए, तयारी गरेर आए।
आए र पहिलो फिल्ममै यसरी हानिदियो कि अब दोस्रो आउँदैछ होइन, उनले अवश्य पनि बलिदानमा पनि त्यति नै राम्रो पर्फर्मेन्स गर्छन्।
हो नि, हो नि, बलिदान आउँदैछ।
त्यो सबै के भने उसले त्योभन्दा गरेको अगाडि गरेको अभ्यासको परिणाम हो त्यो।
हो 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 हो,
त्यो हाम्रो बेलाको जस्तो छैन कि,
राइट राइट।
हामीले थाहा छैन, हामी त एकदम ब्लेस्ड कलाकार भन्छौँ न। शिवदाई कुनै ट्रेन आर्टिस्ट हो
त्यतिखेर स्कोप पनि अब त्यो पनि थिएन, त्यस्तो त्यो प्रविधि पनि थिएन।
है, थिएन। अब हामीले के त इन्डिया जानु पर्थ्यो, जुन कुरा हामीसँग हाम्रो पहुँचै थिएन त्यहाँको।
पर्थ्यो।
अब त्यहाँ त एउटा किसिमको त्यो अनौठो छ त्यहाँको, त्यो बाहिरको मान्छेलाई छिर्न बहुतै गाह्रो हुन्छ।
गाह्रो छ त्यो इन्डस्ट्रीभित्र।
किनभने करिश्माजी पनि गएर एउटा मनिषा कोइराला एउटा अपवादको रूपमा हुनुहुन्छ, भिन्दै कुरा हो, किनभने उहाँसँग बीपी कोइरालाको नाउँ जोडिएको थियो अनि त्यसले गर्दाखेरि अलिकति भयो होला।
थियो नि त्यतिखेर। हो
जस्तै करिश्मा पनि जानुभयो नि त होइन, त्यत्रो महिना सिक्नुभयो, तर एउटा दङ्गा फसाद भन्ने वाहियात फिल्म खेलेर फर्किनु भयो।
हो नि, हो नि, हो नि, हो नि।
मलाई लाग्यो कि योभन्दा त म नेपालमै ठिक छु।
राइट,
जस्तै जय बाबा पशुपतिनाथ अघि गीत बजाउनु भयो, मलाई एकदम छक्क लाग्यो, यो गीत पनि मैले गरेँ अघि मुरली दाइले गाउनु भएको, मलाई एकदम त्यो सम्झना आयो।
हो नि।
त्यो फिल्म म गर्न जाँदाखेरि म मुम्बई करिब करिब 1.5 महिना जति बसेको थिएँ। त्यतिखेर विभिन्न किसिमको हाम्रो उदित नारायण झाजीले अरूहरूले मलाई धेरै प्रड्युसरहरू भेटाउनु भएको थियो। अहिले यहाँ त्यो कुरा गर्दाखेरि गफ दिन्छ भने जस्तो हुन्छ होला, तर उहाँहरू धेरै मान्छेहरू केसी बोकाडिया सुद्धा आउनु भएको थियो मलाई भेट्नलाई त्यो स्टुडियोमा।
ट्रु कुरा हो। ए ओके, त्यतिखेर त
अनि उहाँहरूले के भन्नुहुन्थ्यो, ठिक छ त, त्यहाँको त्यो डिरेक्टर जो इन्डियन नै हुनुहुन्थ्यो, उहाँले एकदम माया गर्नुहुन्थ्यो मलाई, एकदमै माया गर्ने। अब उहाँ भनेको को भने उहाँले दिलीप कुमारलाईदेखि लिएर डिरेक्सन गरेको मान्छे, उहाँसँग मैले काम गर्ने मौका पाएँ। उहाँले कहिले पनि मलाई सरोज भनेर बोलाउनु भएन, यति माया गरेर मुन्ना भन्नुहुन्थ्यो। अनि आँखाभरि आँसु पार्नुहुन्थ्यो त्यो मेरो पर्फर्मेन्सहरू हेरेर। तूने मेरे को यूसुफ का याद दिलाया भन्नुहुन्थ्यो दिलीप कुमारसँग। त्यो जोडिनु भने मलाई त अचम्म थियो नि त होइन।
जिजस।
अनि त्यतिखेर थुप्रै अफरहरू आएको थिए, तर मैले त्यहाँको इन्डस्ट्री बुझिसकेको थिएँ कि हामीलाई अब हो उहाँहरूले के भन्नु त एक ग्रेडको फिल्म त पाउँदैनस्, जुन अब सलमान खानहरूको भर्खर उत्पत्ति भएको थियो त्यतिखेर, खानहरू अब अमिताभ बच्चन, अनिल कपुर, जैकी श्राफ यिनीहरूकै वर्चस्व थियो त्यतिखेर। अब त्यस्तो सिनेमा त उनीहरूले नै गर्ने हो, तर बी र सी ग्रेडको फिल्म यति बस्न चान्स छ भने बस, हामी तँलाई केही सिनेमाको अफर गर्छौँ, काम गर यहाँ बसेर भन्नुभएको थियो। अब त्यतिखेर आफू नेपालमा उचाइमै बसिरहेको मान्छे, त्यो तल झर्न मन लागेन यहाँ।
मलाई
र मलाई के बिलिभ पनि भएन भने अब मलाई यो इन्डस्ट्रीमा यसरी बाहिरबाट म आएको मान्छेलाई नेपोटिजम भन्ने जुन छ नि त्यो त त्यहाँ त झन् बढी छ, कि त स्टारको छोरा हुनु पर्यो।
होइन, नेपोटिजम त अहिले पछिल्लो त झन् चल्यो, पछि त झन्।
त्यो एउटा एक त देशभन्दा परको मान्छे होइन, अब त्यसरी आएर यहाँ टिक्न सक्छु जस्तो लागेन, म फर्केँ।
वेल वेल वेल, अब एउटा कुरा म उठाइहाल्छु, जस्तो आजको फिल्म ट्रेन्डलाई नि कसरी मूल्याङ्कन गर्नुभएको छ? जस्तो कमेडी एक्टर पनि चलेका छन्, हेर्नु है एकातिर तपाईँको पालामा जब कि एउटा सिन मात्रै हुन्थ्यो, एउटा यहाँहरूको पछि पछि लाग्ने गर्ने मात्रै, त्यो त यहाँले कल्पना पनि गर्नुभएको थिएन होला कि आज कमेडीको भनेर।
कमेडीहरू
कमेडी पनि, अर्कोतिर थिएटर पनि, फेरि हिरोइजम पनि, यो बिचमा अलिकति अन्यल जस्तो भएको हो फिल्म विषयवस्तु, पात्र र व्यापारको कुरालाई लिएर हेर्दा।
होइन, अन्यल होइन, यो अन्यल होइन। अघि मैले भने नि उहाँहरूले अहिले जुन सिनेमा कमेडी बेसमा बनिरहेछ, जस्तै अब छक्का पन्जा, कबड्डी होइन, यिनीहरू, त्यसले पनि अब तिनीहरूले पनि केही न केही सोसल म्यासेजहरू बोकेका छन्, त्यसले चाहिँ तानिरहेछ मान्छेहरूलाई।
ज्वाइँ साहब के के आदि इत्यादि।
त्यो डाइरेक्ट नभनेर उहाँहरूले कमेडी पाराले भन्नुभयो होइन। कतिपय कुरा हामीहरू त अब अझै हामी जस्तो कलाकार भनौँ भने जो हिरो त कमेडीको पनि हिरै हो, दिपक गिरी पनि हिरै हो, सबै बेस अझ।
इन्टरटेनमेन्ट बेस अझ बढी हुन्छ त्यसमा।
तर के भने त्यो भन्ने शैली सही बसिरहेछ, त्यसले गर्दाखेरि कमेडी छुवा छ।
राइट, नेपालीलाई छोया छ त्यसलाई, छुनु पर्यो नि त।
अहिले बेसिकली त म त सिधै के भन्छु भने नि, नेपालमा दुइटै कुरा बिक्री हुन्छ, कि हाँसो कि आँसु,
त्यो रहेछ, त्यो बुझियो, देखाइया छ, देखिया छ
त्यो देखाइएको छ, यो विगतदेखि त्यही नै देखिएको छ होइन। अब पहिला सुरुमा अलिकति एक्सन सेक्सन थियो, अब यो साउथ इन्डियन फिल्मले यसरी पेलिदियो कि यो संसारलाई नै, हामीलाई त होइन कि इभन इन्डियाको नर्थ र साउथमै, नर्थ इन्डियालाई त कति प्रभाव पार्यो होइन।
त्यो। हो नि, हो नि, हो नि,
त्यो शाहरुख खानको एउटा फिल्म त्यो बिचमा जवान कि के भन्ने आएर नचलिदिएको भए त नर्थको यो जुन मुम्बैया फिल्म थियो त्यसको त भविष्य डामाडोलै भइसकेको थियो।
हो हो हो, पुरै पुरै वर्ष गइसकेको थियो,
अब हामी त के हौँ र उनीहरूको अगाडि। त्यसले गर्दाखेरि एक्सन अब मान्छेले नेपाली सिनेमामा त्यति रुचाएको देखिएन। भन्दा भन्दा पनि 12 गाउँ चाहिँ चल्यो र पनि त्यसमा एउटा म्यासेज थियो।
चल्यो।
त्यहाँ एक्सन जस्तै साउथकै प्याटर्नबाट बनेको हो त्यो सिनेमा।
हो, उनी फिट पनि भए, हेर्न पनि चाहिरहेको थिएँ।
मतलब क्यारेक्टर पनि लाग्यो कि मान्छेहरूलाई त्यही हो कि डिसबिलिभलाई बिलिभ गराउनु त हो नि।
गराउनु त हो नि, आइरहेछ कुरा।
उसले मान्छेलाई बिलिभ गराइदियो कि यस्तो एक्सनमा यस्तो हुन्छ भन्ने कुरा बिलिभ गराइदियो। त्यसले गर्दाखेरि अघि मैले भनेको कि त हाँसो कि हाँसो नै हो नेपालमा चल्ने।
ठिक छ। फेरि यता फिल्मको बक्स अफिस र व्यापारको कुरा गर्ने हो भने केही दिन अघि चलचित्र विकास बोर्डले नेपाली फिल्मको टप 25 को व्यापारको लिस्ट निकालेको थियो, जसमा पूर्णबहादुरको सारङ्गीले 46 करोड 80 लाखको ग्रस व्यापार गर्यो होइन। भनेपछि नेपाली फिल्म त वर्ल्ड वाइड व्यापार गर्न सक्ने र उच्चतम फाइदा कमाउन सक्ने अहिले देख्नु भएको छ, भइसकेको हो। अब हिजो कस्तो थियो, यदि त्यसो हो भने कस्तो प्रकारको नेपाली फिल्म एक्टर्स र एक्टिङको डिमान्ड हो आजको दिनमा, यो पनि प्रेडिक्ट गर्न सकिन्छ त पूर्णबहादुरको सारङ्गीबाट?
एउटा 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 सिनेमाले गर्यो भन्दैमा हामी त्यति ढुक्क बस्ने स्थिति चाहिँ छैन होइन।
त्यही त भन्दैछु म। हजुर,
यस्तै वर्षौँ 2 वर्षसम्म यही रेकर्ड अथवा यही प्याटर्न चलिराख्यो भने चाहिँ नि ए हो भएछ है भन्ने भयो होइन।
भन्न सकिन्छ।
अब यो विविध फ्लुकमा विविध कारणले त्यो कुरा म नगरौँ यहाँ।
तर फ्लुकमा अब
नेपाली सिनेमालाई चलाउनु पर्ने बाध्यता छ अहिले। तपाईँलाई कति थाहा छ थाहा छैन। अस्ति एउटा प्रड्युसरले लेखिदिनु भयो ढ्याप्पै लाएर, अब त्यो कुरालाई धेरै नै भाइरल पनि भयो, त्यस कारण म भन्न चाहन्न त्यो कुरा यहाँ। तपाईँले कति अपडेट हुनुहुन्छ, किनभने हामी आफै फिल्म बनाउँछौँ, आफै टिकट काटेर हाउसफुल गराउनुपर्छ हल भन्ने कुरा पनि आउँछ होइन।
गराउँछौँ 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 भनेर आछ।
अब त्यो एकदम गलत प्याटर्न चाहिँ नि आयो नेपाली सिनेमामा। त्यो भन्दै गर्दाखेरि अब हामी अहिलेको प्रश्नमै जाउँ, यो कुरालाई यहीँ छोडिदिउँ।
ठिक छ,
त्यो मतलब एउटा फिल्मले मात्र प्रुभ गरेर हुँदैन होइन। अब यस्ता करिब करिब वर्षमा केही नभए पनि 15-20वटा फिल्मले यसै किसिमको कमाइ, यसै किसिमको मार्केट देशमा विदेशमा पायो भने चाहिँ नि हामी हाम्रो स्थिति स्तर पनि माथि गएछ। यसमा काम गर्ने हामी जो पनि कलाकारहरू छौँ, हामी सिक्योर छौँ भन्ने स्थिति आउला। तर 108वटा सिनेमा बन्नेमा 4वटा फिल्म एकदम हिट भयो भने त्यो त गुड रिजल्ट त होइन होइन।
होइन।
कमसेकम 5% पनि छैन के हाम्रोमा सक्सेस भन्ने कुरा। अरू सबै फिल्म त डुबेको छ नि त।
किन भन्यो भने मैले यसको उत्तर के पाउँछु?
अब यस्तो छ, एक त अलिकति नेपाली सिनेमा जतिखेर यो केही वर्ष यताबाट यो एमेच्योर मान्छेहरूको पनि यसमा हात पर्न थाल्यो। सिनेमा मेकिङ छैनन्, एउटा रमाइलोको लागि पैसा त एक आना जग्गा बेच्देऊ एउटा फिल्म बनिहाल्छ भन्ने जस्तो भयो।
जो प्रोफेसनल छैनन्, व्यावसायिक नभएकाहरू, त्यही त यो कुरा ट्रु भन्नुभयो, एकदम मान्छु म। र अथवा कहीँ पूर्णबहादुर सारङ्गीले धेरै कमायो, म पनि अब यसो कमाउँछु भन्दै आउने
यस हो। अहिले म जहाँ बस्छु त्यो अपार्टमेन्टमा, त्यहाँ लगभग लगभग 80% मारवाडी फ्यामिलीसँग बिलोङ गर्ने मान्छेहरू हुनुहुन्छ।
हुन्छ।
मारवाडी भनेको त सिधै व्यापार हेर्ने
एकदम ठिक भन्नुभयो।
ऊ हो। अनि उहाँहरूले मलाई हामी जिममा अथवा आउँदा जाँदा त्यहाँ ठोकिन्छु म उहाँहरूसँग, अनि यसरी चाहिँ फिल्म बनाउनु पऱ्यो भन्नुहुन्छ क्या। अनि किन बनाउनु पऱ्यो भने ए पूर्णबहादुर यार 1.5 करोड लगाएर 100 करोड कमायो भन्ने हल्ला छ भने होइन, त्यस्तो हुँदैन।
त्यही त, सबले र्याल चुहाएका छन् होइन?
हेर्नुहोस्,
त्यस्तो हुँदैन एक्चुअलमा।
यसको वास्तविकता अर्कै छ। त्यसले गर्दाखेरि होइन त्यति भन्दा भन्दा पनि तपाईँ बनाउनु चाहनुहुन्छ भने म सम्बन्धित मान्छेसँग भेटाइदिन्छु। तर त्यो 1.5 करोड लगाएर 100 करोड कमाइन्छ भन्ने होइन कि कहिलेकाहीँ 1.5 करोड लगाएर 1 रुपियाँ कमाइन्छ भन्ने पनि सोच्नुहोस् तपाईँहरू। 1 रुपियाँ पनि
कमाइँदैन। यस यस, मान्छु म।
कमाइँदैन नेपाली सिनेमामा। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नगरौँ भनेर अब म चाहिँ अब एउटा अनेस्ट मान्छे भएको हुनाले उहाँहरूलाई मलाई मुर्गा फसाउने रहर छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यसरी जवाब दिन्छु। त्यही हो हामी।
होइन, म सँगै जोड्छु एकछिन, मैले किनभने थुप्रै कुरा छन् यहाँबाट मैले एक्सट्र्याक्ट गर्नुपर्ने।
हजुर
यो बेला चलेका फिल्म र यसका पात्र विजय बराल, दीपक राजगिरी, दयाहाङ राई, जितु नेपाल, प्रदीप खड्का, विपिन कार्की, यिनीहरूलाई एकमुष्ट मूल्याङ्कन गरेर हेर्दाखेरि नेपाली सिनेमा क्षेत्रमा आउन चाहने अहिलेको न्यू जेनेरेसन जी भन्छौँ नि हामी, उनीहरूलाई सुझाव दिन सकिन्छ त ट्रेनिङ, एक्टिङ वा यसको स्कोपलाई यी जस्तो यो अहिले जुन हास्य कुरा गऱ्यौँ, यिनीहरू दोधारमा छन् कि होइन, अब यसबाट कमाइ हुन्छ म माथि जान सक्छु भन्ने। हुन त अघि नै थिएटरबाट एक दुईवटा नाम पनि यहाँ लिनुभयो, न्यौपानेको नाम लिनुभयो, अनुपको होइन, के भन्नुहुन्छ यहाँले? एकदम एक लाइनमा मलाई आन्सर चाहियो।
होइन, यो छ होइन, उहाँहरूलाई हेरेर चाहिँ नि हामी ढुक्क हुन,
डिटरमाइन्ड पुस्ताहरू छन्,
तर दयाहाङ राई, विपिन कार्की, अब विजय बराल हुनलाई उहाँहरूले कति पापड बेल्नुभयो त्यसको बारे पहिला बुझ्न आवश्यक छ।
बुझ्न आवश्यक छ।
कति वर्षको उहाँहरूको मेहनत छ।
इभन दीपकराज गिरीहरू नै
अहिले एउटा सिम्पल, अस्ति मैले महाभोज हेरिरहेको थिएँ कि, हेर्दाखेरि म एकचोटि सट्टै फ्ल्यासब्याकमा गएँ। त्यही दयाहाङ राई हो जो हाम्रो आर्यन सिग्देलको पछाडि कोरसमा उभिएर एक्टिङ गर्नुहुन्थ्यो।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
आज त्यही दयाहाङ राईको पछाडि आर्यन सिग्देल उभिएर एक्टिङ गरिरहनु भएको छ।
गर्नुहुन्छ। ल हेर्नुहोस्, टाइम
टाइम यसरी चेन्ज हुन्छ होइन। त्यो एउटा डेडिकेसन, एउटा उहाँमा ठहराव थियो कि म कुनै दिन सक्सेस हुन्छु हो।
डेडिकेसन, त्यसको उत्तर डेडिकेसन हो, एउटा जुनुन भन्छौँ नि हामी एक प्रकारले
अब त्योबाट भाग्न सक्नुहुन्न, त्यति धैर्यता छ भने आउनुहोस्, स्कोप छ।
भने छ भने आउनुहोस्। करेक्ट, एकदम फ्यान्टास्टिक आन्सर दिनुभयो। अब इन्कमकै कुरा गर्ने हो भने यहाँहरूको पालाको इन्कम र अहिलेको इन्कममा के फरक पाउनु भएको छ सर? मलाई अनेस्टली भन्नुपर्दा के भन्नुहुन्छ? जस्तो हो अनेस्टली भन्दा सरोज खनालले त्यतिखेर कति कमाउनु भयो त्यो जमानामा र आज कस्तो कमाइ भइरहेछ? आज पनि त फर्किनु भएको छ फिल्ममा, लामो समय भइसक्यो होइन?
अब हाम्रो त्यति बेलाको मैले गर्ने चरित्र र अहिले मैले गर्ने चरित्रमा आकाश जमिनको फरक छ। पहिला म मेन लिड हुन्थेँ, मेरो पोस्टरले मान्छे तान्थ्यो होइन। अहिले कतिवटा पोस्टरमा मेरो फोटै हुँदैन, अरू मान्छेको फोटो हुन्छ, अरू मुख्य पात्रहरूको हुन्छ।
हुन्छ हुन्छ,
त्यसले गर्दाखेरि त्यतिखेरको मेरो कमाइ म गौरवका साथ भन्न सक्छु, मैले फिल्म क्षेत्रमा काम गरेर विशुद्ध यसैको कमाइबाट पुतली सडकमा जग्गा किनेको थिएँ, बन्दीपुरमा जग्गा किनेको थिएँ।
ग्रेट ग्रेट, राम्रो कुरो।
मेरा छोराछोरी राम्रै स्कुलमा पढ्थे, दुइटै छोराहरू।
पढ्थे पढ्थे।
म ठिकै खालको अपार्टमेन्ट लिएर बस्थेँ। एज ए एक्टर बाहिर निस्किँदाखेरि अब त्यो सोअप गर्ने बानी मेरो पहिलेदेखि नै छैन होइन। अब कुनै इन्टरभ्यूमा बोलाउँदा अब सुट लाएर जाने म जान्न कि, मलाई सर्ट प्यान्ट जे सजिलो लाग्छ त्यही लाएर सर्ट गइदिन्छु, किनभने मैले देखाउने कला पर्दामा हो अथवा मेरो इन्टरभ्यू दिँदा मेरो बोलीले दिने हो मेरो प्रभाव।
पर्दामा हो, करेक्ट।
अब त्योभन्दा बाहेक अरू सोअप गर्न मलाई मन लाग्दैन। त्यसले गर्दाखेरि अब त्यति भन्दा भन्दै पनि कुनै ठाउँमा जाँदाखेरि म ठिकठाकै भएर जान्थेँ। तर आजको मितिमा कुनै एउटा सुपर स्टार आजका ले काठमाडौँमा एक आना जग्गा किनेर देखाउ त, एउटा पुरा फिल्मबाट किन्न सकिँदैन।
आन्सर त्यही छ।
एउटा पुरा फिल्मको पैसाले एक आना जग्गा हुँदैन काठमाडौँमा। अहिले चर्चामा छ हाम्रो केदार घिमिरे, माग्ने बुढाले 61 लाख रुपियाँ लिनुभयो भने, तर पनि त्यो 61 लाखले एक आना जग्गा हुँदैन के काठमाडौँमा।
केदार घिमिरेको कुरा उठाउँदैछु है म। 61 लाख होइन, त्यो 61 लाख पाउनु भएको हो कि होइन भन्ने प्रश्न त एकातिर होला।
अब त्यतिखेर त्यो चाहिँ नि अब त्यो त मलाई थाहा छैन होइन, त्यसमा पछि जाउँला।
हजुर,
तर यो अहिलेकै प्रसङ्गमा त्यतिखेर मैले म्याक्सिमम् पाएको, मैले सुरु गरेको, किनभने तपाईँसँग म कहिले पनि आफूलाई सोअप गर्न चाहने मान्छे। मैले पहिलो फिल्म गर्दा 11,000 रुपियाँ लिएर गरेँ हो। तब कि त्यतिखेर कोही कोही हिरोहरू फोकटा फिल्म गर्नुहुन्थ्यो, नाउँ नलिउँ, कोही कोही मेरो समकालीन साथीहरू सिनेमा पाउनको लागि ए बाबु म फोकटमा गरिदिन्छु मलाई देऊ यो भन्ने स्थिति थियो।
पहिलो विजय पराजय लागि।
किनभने वर्षमा दुईवटा तिनवटा फिल्म बन्थे, त्यसमा आफू देखिन पाउनु नै हाम्रो लागि सौभाग्यको कुरा थियो। अनि जति प्रड्युसरले भन्नुहुन्थ्यो त्यति लिन्थेँ। तर मैले कहिले पनि त्यो पैसालाई प्राथमिकता त्यतिखेर दिइनँ क्या। मलाई के रहर थियो भने म जतिसक्यो ठुलो मासमा जाउँ, मैले गरेको कामहरू जतिसक्यो बढी मान्छेले हेर्दिउँ, त्यो भनेको सिनेमै हो। म नाटकबाट जम्प गरेर सिनेमामा आउनु अथवा टेलिभिजनमा जानुको पछाडिको कारण यही हो कि मलाई बढीभन्दा बढी मान्छेले हेर्न पाउनु होइन, मैले गरेको कामहरू।
ठिक छ,
अनि त्यो पैसाको कुरा चाहिँ के हुँदो रहेछ भने जब मान्छेले हेरिदिन्छन् नि हाम्रो काम, त्यो पैसा आफै बढ्दै जाँदो रहेछ, हामीले माग्नै पर्दैन।
हो नि।
11,000बाट एकैचोटि जम्प गरेर अरुणिमा गर्दाखेरि 25,000 पाइयो नि त। अनि मैले एन्डसम्म 2054 सालको एन्डमा खेलेको लास्ट फिल्म रगत, मैले माग्नै परेन, प्रड्युसरले मलाई 1 लाख रुपियाँ दिनुभयो। त्यो भनेको आजको मितिमा 1 करोड हो।
ग्रेट।
इक्विभ्यालेन्ट गर्नुहोस् त, 54 सालको 1 लाख रुपियाँ भनेको
हो, इक्विभ्यालेन्ट गर्दाखेरि हो।
किनभने मैले त्यो रगत भन्ने फिल्म किन्दाखेरि मेरो 40,000 रुपियाँ लिन बाँकी थियो, अरू पैसा पहिल्यै दिइसक्नु भएको थियो। म बन्दीपुर सुटिङ गर्न गएँ अनि एउटा जग्गा मलाई एकदम मन पर्यो। अनि मैले सोधेँ कति हो जग्गाको भनेर सोधेपछि उहाँले 60,000 भन्नुभयो, एक कट्ठा कि कति थियो। अनि मैले म किन्छु भने। अनि त्यो कागज लेख्ने बेलामा अब बाबुबाजेको नाउँ लेख्नु पऱ्यो नि त। अनि शिवदत्त खनालको नाति भनेपछि त्यो जग्गा बेच्ने मान्छेले के भन्नु, बाबु मलाई पाप लाग्छ, यो फोकटमा दिनुपर्छ मैले तपाईँलाई भन्नु, किनभने मेरो हजुरबाले दिनुभएको जग्गा रहेछ त्यो।
ए
त्यो बेलामा उहाँलाई फोकटमा, किनभने मेरो हजुरबाको त्यहाँ थुप्रै जग्गा थियो। अनि त्यस्तो हुँदैन, त्यसो पैसा चाहिँ लिनैपर्छ भने अब उसो भएदेखि 40,000 रुपियाँ 20,000 चाहिँ मैले छुट गरेँ भने 40,000मा किनेको थिएँ। पछि म अमेरिकामा मैले घर बनाउने बेलामा पैसा अलिकति पुगेन, त्यो जग्गा बेचेँ र अहिले त्यो जग्गा हेर्न गएको 5 करोड भनिदियो जसले किन्यो।
मन्दियो।
अन्त त्यो हिसाबले हो भनेदेखि त्यति बेला हामीले पाएको पैसा हामीलाई पुग्ने पैसा थियो।
आज छैन
आज कलाकारलाई आजको मितिमा पनि केही अपवाद छोडेर, होइन, छोडेर छैन।
छोडेर। ठिक छ, मैले यो किन भन्दैछु भने अहिले पारिश्रमिकै कुरा उठ्यो, पिताम्बर फिल्मको निर्देशकलाई सबभन्दा बढी पारिश्रमिकको अफर आयो भन्ने पनि अहिले सुन्नुभयो होला कता कता। उहाँले राम्रो काम पनि गर्नुभयो, नेपाली फिल्मकै पछिल्ली क्रिएटिभ फिमेल डाइरेक्टर होइन।
गर्नुभयो। यस
अब निर्देशनको कुरा, निर्देशकले पाउने कुरा, अब निर्देशनकै कुरा उठ्दा यहाँले करिब 2 वर्ष हुन लाग्यो होला बगान चलचित्रबाट होइन निर्देशन यात्रा पनि सुरु गर्नुभयो, त्यो पनि खुब एउटा भनौँ न चर्चामा आयो, बक्स अफिसमा फिल्म राम्रै रह्यो।
हजुर, राम्रो।
यहाँले दर्शकबाट त्यसमा कस्तो फिडब्याक पाउनुभयो र आगामी दिनमा त्यो निर्देशकीय प्रोजेक्टलाई लिएर के भन्नुहुन्छ र नेपालमा निर्देशकीय क्षमता आजको दिनमा कसरी मूल्याङ्कन गर्नुहुन्छ यो कुराले लिएर हेर्दा?
बगानको बारेमा चाहिँ म के भन्छु, पहिला हामीले यसलाई सर्ट फिल्म बनाउने कुरा थियो,
हो, एकल महिलाको कथामा आधारित छ यो।
कथालाई सर्ट फिल्म। फेरि त्यो जसले लेख्नु भएको थियो हाम्रो स्वप्निल निरव, लेडिज बुटोलको हुनुहुन्छ उहाँ, उहाँले कति 4 पेज पनि छैन त्यो कथा।
हो।
मलाई अर्कै कथा पढ्न भनेर सुनिल पोखरेलज्यूले यसमा हामी काम गर्नुपर्छ भनेर त्यो किताब दिनुभएको थियो। अनि त्यो किताबमा 18वटा कथाहरू थिए। म अलिकति पढ्न रुचाउने मान्छे, उहाँले जुन कथा मलाई पढ भनेर दिनुभएको थियो त्यो पनि पढेँ। त्यसपछि मैले 18वटै कथा पढेँ। पढ्दाखेरि बगान पनि पढेँ मैले। त्यसपछि मलाई यो कथा त भन्नुपर्छ नेपालमा, स्टिल यो प्रब्लम एकदमै छ भनेर।
हो नि, हो नि, छ छ छ एकल महिलाको अहिले पनि हामीले डेटा गरेका थियौँ।
अनि एउटा सानो सिनेमा बनाउने आधी घन्टा 45 मिनटको भन्ने सोचबाट सुरु गरेको थियौँ। अनि त्यही हिसाबले मैले सुटिङ पनि सुरु गरेँ। कामहरूका सबै आर्टिस्टहरू छाने। अनि त्यो 45 मिनटको फुटेज ल्याएर जब म एडिटिङमा बसेँ, अनि मैले अब आफूभन्दा सिनियर अथवा आफूसँगै समकालीन जतिखेर मैले दुःख गरेका, सिधै भन्नुपर्दा विकास आचार्य आदि मान्छेहरू त्यो पिरियडका अलिकति सक्सेस डिरेक्टरहरू, उहाँहरूलाई देखाएपछि उहाँले पनि सर यो यसलाई सानो होइन ठुलो बनाऊ, यो फिल्म हलमा लाग्नुपर्छ, तिमीले राम्रो काम गरेछौ, आर्टिस्टहरूले गजबै गर्नुभएको छ भनेपछि। अनि फेरि त्यसमा मैले राइटरको पर्मिसन लिएर, किनभने कृति त उहाँको, भोलि मलाई आक्षेप आउँछ मेरो कृति बिगारिदियो भनेर। अनि जस्तै म जुन क्यारेक्टर मैले गरेँ त्यो पहिला भुवन दाइले गर्दै हुनुहुन्थ्यो। भुवन दाई विकास बोर्डको अध्यक्ष हुने चक्करमा उहाँ आउन भ्याउनु भएन, लास्टमा केही उपाय नभएपछि म आफै उत्रेँ। अनि त्यो क्यारेक्टरलाई चाहिँ अलिकति
त्यो करिश्मा मान्धरसँगको
त्यो क्यारेक्टरलाई चाहिँ नि त्यो कथामा चाहिँ नि एक लाइन मात्रै लेखिया छ कि जम्मा एक दुई लाइन मात्रै लेखिया छ। अनि यो क्यारेक्टरलाई म अलिकति उ गर्छु भनेर, किनभने भुवन दाइलाई खेलाइसकेपछि त अलिकति माइलेज पनि दिनु पऱ्यो भन्ने हिसाबले मैले त्यो क्यारेक्टरहरू अनि आकाशको क्यारेक्टर यो सबै थप्दै गएँ। त्यसरी बनाइयो। यदि त्यसलाई पहिले नै ठुलो फिल्म बनाउने अलिकति ठुलो सोच राखेर ठुलो बजेट गरेर गर्न पाएको भए अझै बेटर हुन्थ्यो।
बेटर हुन्थ्यो कि?
तर त्योभन्दा भन्दा पनि मैले बनाएको बगान खराब चाहिँ छैन, होइन, किनभने त्यो दर्शकले हेरेरै प्रुभ गरिदिनु भयो।
राम्रो छ, एक्सलेन्ट छ। हो हो,
47 दिनसम्म चल्यो। अनि अहिले पनि हरेक उसमा नोमिनेसनमा त्यो फिल्म पर्छ। त्यसले गर्दाखेरि
भनेपछि त यहाँको डेब्यू नै बेस्ट भयो। अब के छ सोचाइ?
होइन बनाउने, किनभने एउटा कलाकारको अब यत्रो अनुभव मैले बोकिसकेपछि अब नेक्स्ट स्टेप भनेको डिरेक्सनै हो, होइन, किनभने आफूले जानेको कुरो हस्तान्तरण गर्ने हो नि त, त्यो त पुस्तान्तरण गर्ने हो।
पक्का हो। हो नि, हो नि, हो नि, पुस्तान्तरण हस्तान्तरण।
त्यसले गर्दाखेरि त्यो भन्दा भन्दै पनि फेरि म मेरो बानी चाहिँ के छ भने मैले बगान बनाउँदाखेरि एउटा सिनमा करिश्माजीलाई 19 टेक लिएको छु।
ओके, कम्प्रोमाइज गरिएन केही।
र मैले गरिएन गरिएन किन अर्थमा भने उहाँले के भन्नु भने मलाई गरेर देखाइदियो नि त, तिमीलाई के चाहिएको भन्थ्यो, टेक दिँदा दिँदा झ्याउ हुन्छ नि त।
तर उहाँको एक्सेलेन्ट पनि भएको छ नि त।
अनि मैले मेरो चाहिँ नि उसले पछि भन्थ्यो, तिमीले त्यो कट भन्नेमै जब एक्ट सिद्धियो त्यसपछि कट भन्छ नि त डाइरेक्टरले, तिम्रो कटमै म बुझ्थेँ, तिमीलाई चित्त बुझ्यो कि बुझेन होइन।
करेक्ट, त्यसरी काम गर्नु मजा पनि आउँछ।
अनि फेरि गरौँ फेरि गरौँ भनेर ऊ आफैले माग्थ्यो। अनि त्यो एउटा सिनमा चाहिँ नि 12-15 टेक भएपछि ए यार मलाई गरेर देखाइदियो यार, के चाहिएको तिमीलाई, तिमी पनि एक्टरै हो भनेर भन्यो। अब ऊ र म त म साथी, गरेर चाहिँ म देखाउँदैन हेर्न, किनभने एउटा कुरा ध्रुव सत्य के छ भने संसारमै वर्ल्ड वाइड यो फिल्म लाइनमा लाग्छ, कसैले कसैको कपी गर्न सक्दैन।
True.
Inspire हुनसक्छ त्यो मान्छे, उसको लय लिन सक्छ होला, तर मैले जे गरेको तपाईँले त्यही गर्न सक्नुहुन्न।
Definitely not.
त्यसकारण तिमीबाट जे बेस्ट आउँछ त्यही चाहन्छु म, गर। टेक केही छैन, यो रिलको जमाना होइन हाम्रो पालाको जस्तो होइन, यो डिजिटल मिडिया छ, जति टेकले पनि खर्च हुने होइन भनेर त्यसरी काम गरियो। त्यस कारण मेरो बानी चाहिँ मैले कुनै पनि नयाँ आर्टिस्टहरू, आकाशहरू, प्रमिलाहरू, उनीहरूलाई पनि गरेर देखाइनँ, सिर्फ सिचुएसन बताएँ। सबभन्दा रमाइलो के भएको थियो भने जसलाई हेरेर म हुर्केँ, जो मेरो लागि एउटा यो क्षेत्रमा गड फादरको रूपमा हुनुहुन्छ निर्साजी, उहाँलाई पनि खेलाएको छु त्यो सिनेमामा।
हो हो हो।
उहाँलाई मैले फोन गरेँ, उहाँले ल सरोज बाबु म गर्छु तपाईँसँग काम भन्नुभयो। अनि स्क्रिप्ट पठाउँ भने पर्दैन, तपाईँ कुन दिन सुटिङ त्यो दिन मलाई भन्नुहोस् भनेपछि, अनि उहाँको जुन दिन सुटिङ भयो अरू सबैलाई म प्रोडक्सनको मान्छे लिन पठाउँथेँ, उहाँलाई लिन म आफै गएँ बुढा नीलकण्ठ ल्याएर गाडीमा राखेँ। अनि बिस्तारै क्यारेक्टरको ब्रिफ गर्दै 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 गएँ, गएर मेकअप गर्नु, स्क्रिप्ट दिनुहोस् भन्नुभयो, स्क्रिप्ट लिनुभयो। अनि मैले बाटोमा जाँदा जाँदै मेरो एउटा मात्रै चाहना के भने अहिलेसम्म देखिनु भएको निर्सा मेरो ठुल्बा होइन है, मेरो त्यो क्यारेक्टरको नाउँ ठुल्बा थियो। त्यस कारण हजुरले अब हजुरलाई मैले के सिकाउनुपर्छ, हजुरलाई हेरेर हुर्के सिकेको मान्छे म भनेपछि उहाँले के भन्नु, ठिक छ भने स्क्रिप्ट लिनुभयो ल, अनि मलाई बोलाउनु भयो, सरोज भयो यता आउनुभयो, म यसलाई 5वटा तरिकाले गर्छु, तपाईँको ठुल्बा कुन हो तपाईँले ठ्याक्कै हो यो भन्नुहोस्
पत्ता लगाउनुहोस्।
भनेपछि उहाँले गर्दै गर्दै तेस्रो गरेपछि ठ्याक्कै मैले खोजेको क्यारेक्टर पाएँ क्या, बस यही हो, यसलाई क्यारी गरिदिनुहोस्। त्यो मेरो सौभाग्य थियो। अब मिथिला दिदी हुनुहुन्छ, बसु सबै मैले सिनियर आर्टिस्ट लिएँ क्या, त्यो आकाश र प्रमिलाभन्दा बाहेक, र त्यो उहाँहरूको ब्लेस थियो, मलाई एउटा विश्वास पनि थियो मप्रति।
ग्रेट, ब्लेस पनि थियो र अहिले यहाँले बोलिरहेका कुरामा एउटा ट्युटोरियल पनि छ क्या।
हजुर
यहाँले भन्नुभएको कुरामा जे कुरा चाहिन्छ, कसरी पर्फेक्सन ल्याउन सकिन्छ फिल्ममा भन्ने कुराको ऊ पनि छ। अब नेक्स्ट प्रोजेक्ट तयार भइसकेको छ कि हुँदैछ?
हुँदैछ हुँदैछ, दुईवटा कथामा अड्किरहेको छु म।
हुँदैछ। ए ओके, all the best.
एउटा कथा चाहिँ नि बनाउन पाए सके साह्रै राम्रो सिनेमा हुन्छ
होइन, कथा त रहेछ नि त सर। जस्तो हजुरले भन्नुभयो कि यहाँ अहिले एकल महिलाको कुरा गर्दा 2078को सेन्सस अनुसार 12 लाखभन्दा बढी एकल महिला छन्।
छन्।
फिल्मका विषयवस्तुको प्रभावकारिता पनि असाध्यै राम्रो भयो भने त यस्ता थुप्रै विषय हाम्रो नेपालमा रहेछ नि त।
अब त्यतिखेर मैले अब त्यो अलिकति फिल्म देखाउने फन्डा त हो, अनि हरेक नेपालभरि रहनुभएका एकल आमाहरूलाई यो सिनेमा फ्रीमा देखाइन्छ भनेर हामीले गरेका थियौँ।
हो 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 हो
विश्वास गर्नुहुन्छ 15,000ले हेर्नुभएछ
ग्रेट, यो एउटा कस्तो सलिड कुरा गर्नुभयो।
है।
ल हेर्नुहोस्।
अनि त्यो सिनेमा कति ठाउँमा हामी हल भिजिट गर्थ्यौँ, अनि मलाई त्यो करिश्मालाई मान्छेहरूले अँगालो मारेर रुनुभएको, प्रमिलालाई, अनि एकजना लेडिजले, भक्तपुरको कुरा हो यो, भक्तपुर हलमा सबभन्दा बढी त्यही हलले मलाई कमाइ गरेर दिएको थियो। अनि फिल्म हेरेर सिद्धेपछि मिडिया पनि थुप्रै आएको थियो, पहिलो दिनै हाउसफुल आएको थियो त्यो हलमा, अनि मिडियाहरू पनि सबै आएको थियो। अनि त्यहाँबाट उहाँहरूसँग इन्टरभ्यू लिने बेलामा म छेउमा बसेर सुनिरहेको थिएँ, उहाँ एकल हुनुभएको 27 वर्ष भएको रहेछ एकजना महिला, still she looks perfect young, मतलब
एकदम इन्थुजियास्टिक।
बिहा गर्न यस। अनि उहाँलाई सोधियो कि, अनि तपाईँलाई उहाँलाई क्वेसनहरू राख्दाखेरि उहाँले के भन्नुभयो भने यदि सरोज खनाल जस्तै जुन क्यारेक्टर गरेको छ यो सिनेमामा त्यस्तो केटा मैले भेटेँ भने अब म बिहा गर्छु
बुवा क्या मिठो कुरा।
होइन। अनि मलाई त्यो सिनेमाले अब हामीले गरेको चरित्रले मान्छेमा यस्तो इम्प्याक्ट पार्छ।
ग्रेट, डेफिनेटली पार्छ। म त्यसो भए एउटा कुरा जोडिहाल्छु यहाँ।
हजुर
पछिल्लो समय महानायक भनेर हाम्रो चिनिनुभएका राय समालद्वारा तपाईँसँगै सेयर गरिएको फिल्म नरसिंह अवतारको, जसमा भनौँ न तपाईँले पनि स्क्रिन सेयर गर्नुभयो, भले यसको बक्स अफिस एभरेजै छ। यो राय समालको 8 वर्षपछिको कमब्याक हो। अब मैले के भन्न खोज्दैछु यहाँ भने पुराना कलाकारले नयाँ पुस्तासँग खेल्दा वा चरित्र अभिनयमा उत्रिँदा अब कतिको चुनौती छ। अब तपाईँ त यहाँको त बुवाको रोल गरेर पनि आउनुभयो, राय समालले अझै त्यो आर्ट अझै पर्फेक्टली गर्नुभएको छैन। यो एक्सेप्टेबल जुन छ यो फिल्म सेयरिङको बारेमा छोटो भनिदिनुहोस् न। जस्तो मैले कोलाजमा पनि अन्तिम गीत यो हरिहर नितासँग यहाँले खेल्नुभएको फिल्मको बजाएको थिएँ रस्सो दीर्घको होइन, त्यो भनेपछि यहाँले कस्तो राम्रो सेयरिङ गरिदिइरहनु भएको छ। यो के हो यो केमिस्ट्री वास्तवमा?
हेमजी, एउटा कुरा म सेयर गर्छु तपाईँसँग।
प्लिज सर,
संसारमा दुईवटा चिजले कहिले पनि ढाँट्दैन, एउटा ऐना, एउटा क्यामेरा।
एउटा उमेर, Camera, yes yes,
तपाईँ जे हो त्यही देखाइदिन्छ यो दुईवटा चिजले। होला मेकअप गरेर अलिकति अब अहिले नयाँ टेक्नोलोजी आएको छ, त्यो भिन्दै कुरा हो, तर त्यो चिजले हामीलाई जुन कुरा देखाइरहेको छ त्यो एक्सेप्ट गर्नु नसक्नु त्यो मान्छे फेलियर हो
त्यो बेग्लै कुरा मान्छु म,
होइन। आजको दिनमा रगतमा खेलेको जस्तो म फाइट अथवा विपना थापासँग गरेको जस्तो मैले डान्स म गर्न सक्छु, किन मैले गरेको चिज हो त्यो। एकचोटि साइकल चढाए मान्छेले जिन्दगीभरि पचासौँ वर्ष साइकल नचढे पनि चढ्छ, त्यो कुदाउँछ त्यसले।
बिर्सिन्न।
म त्यो सबै चिज गर्न सक्छु, तर मलाई के विश्वास छ भने अब मलाई यो रूपमा मेरो दर्शकले स्वीकार्नुहुन्न। त्यो कुरा स्वीकार्नु नसक्नु त्यो मान्छेको फेलियर हो।
हो, मान्छु म,
नरसिंहले जुन हिसाबले गर्न पर्ने त्यसको मेन कारण त्यही नै हो।
पर्फेक्ट कुरा गर्नुभयो। यो स्वीकार
किनभने महानायक जस्तो मान्छे, उहाँको बौद्धिकता त्यत्रो छ, उहाँको फ्यान फलो त्यत्रो छ, प्रड्युसरहरूले त 10-15 करोड त हामी 2 दिनमै कमाइदिन्छौँ यो फिल्मबाट भन्ने उहाँहरूको विश्वास थियो। तर जुन हिसाबले उहाँलाई प्रेजेन्टेसन गरियो, फिल्ममा प्रेजेन्ट गरियो होइन, त्यो दर्शकले त्यो रूपले अब उहाँलाई स्वीकार्दैन भन्ने कुरा प्रुभ गरिदिइसक्यो।
हेरेँ मैले, थाहा छ मलाई, स्वीकार्दैन। ट्रु बोल्नुहुन्छ सर, मलाई एकदम खुसी लागेको छ। टाइम एकदम टाइट छ, कति मिठा कुरा हजुरबाट आएको छ।
हजुर,
भनेपछि अब अहिलेको अभिनयमा त्यो अफर लिन सक्नु पर्यो आफू अनुसारको भन्ने कुरा त आन्सर दिनुभयो मलाई, योभन्दा पर नजाउँ। चलचित्र विकास बोर्डको 25औं रजत वर्षको कुरा अस्ति भर्खरै मनायो यसले। 2021 सालमा सरकारी तौरबाट निर्मित फिल्म आमाको हुलाक टिकट पनि सार्वजनिक गरियो, राम्रो काम भयो। अझै पनि नेपाली फिल्मको निर्माण आदि शताब्दी बितिसक्दा पनि साँच्चै भन्यो भने फिल्म क्षेत्रको स्वायत्तता र यो बिग इन्डस्ट्रीको रूपमा यो डेभलप भएको छैन, नीति पूर्ण आएको छैन, मस्यौदामै अल्झेको छ यो। अब यो सरकारले किन यसरी अट्याक गर्छ? यो फिल्म स्टुडियोसम्म पनि बनेको छैन, भलै यसको प्रयास भइरहेछ होइन। अब वरिष्ठ निर्देशक यादव खरेलले नै यो मस्यौदा दिनुभएको थियो, त्यसमै सीमित छ। यो राजनीति जुन फिल्मी क्षेत्रमा छ नि, यो किन हुन्छ क्या? म यहाँलाई त्यो सोध्न खोज्दैछु क्या।
सायद उहाँहरूलाई देशको कला, साहित्य, सङ्गीतले देशलाई चिनाउँछ भन्ने कुराको ज्ञानै छैन हाम्रो नेताहरूलाई।
लिस्ट प्रायोरिटीमा राखे
नेताहरूले देश चिनाउँदैन कि हाम्रो कमसेकम हामीसँग भएका मुठीभर नेताहरू जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ यो देश एउटा राम्रो अर्थमा चिनिँदैन।
त्यो श्री तीन टाउकाहरू
बरु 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 क्रिकेटले चिनाउन थालेको छ, फुटबलले, अहिले महिला फुटबलले चिनाउन थालेको छ देशलाई, अथवा कुनै कुनै सिनेमाले चिनाउन थालेको छ।
चिनाउन थालेको छ।
जान्छ नि त अस्करमा, नोमिनेसन त हुन्छ नि त।
हुन्छ नि, हुन्छ नि, भयो भयो, हो
मेरै दुईवटा फिल्म भए विगतमा होइन, त्यो हुनु भनेको त्यहाँसम्म पुग्नुपर्ने पनि त एउटा पहिचान दिनु त हो नि त।
हो
र यो हाम्रो विडम्बना के छ भने उहाँहरूले हामीलाई कहिले पनि प्रायोरिटीमा राख्नु भएन क्या। उहाँहरूलाई भिड जम्मा गर्नु पऱ्यो भने बोलाउनुहुन्छ। हिजो भर्खर एउटा प्रोग्राममा मलाई बोलाउनु भएको थियो। अहिले चाहिँ मैले के भने, यदि हामीलाई तपाईँहरू चाहिँदैन भने तपाईँहरू पनि हामीलाई चाहिँदैन, म त सिधै त्यही भनिदिन्छु।
हो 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 हो
किनभने बापा यत्रो अर्बौँको एउटा उद्योगको रूपमा स्थापित हुन लागिसक्यो, अर्बौँको लगानी छ यो क्षेत्रमा। यो क्षेत्रलाई सरकारले अलिकति टेवा दिनु पर्दैन? अघि भन्नुभयो त यादव खरेल सरले त्यो बेलामा लेखेको मस्यौदा अहिलेसम्म कार्यान्वयन हुँदैन।
लेखेको मस्यौदा छैन,
उहाँहरूको टेबलमै कुन चाहिँ घरमा थन्केर बस्या छ त्यो होइन।
थन्किन्छ। अस्ति 81मा पनि प्रयास गरियो तर भएन।
यदि उहाँहरूलाई हामी चाहिँदैन भने हामीलाई किन चाहियो उहाँहरू?
सर एउटा कुरा मलाई भनिदिनु न अनेस्टली, अब जस्तो चितवनका जनताले त हेर्नुहोस् पपुलर मान्छेलाई जिताउँछन्, रवि लामिछानेले पनि जिताएकै हो होइन।
हजुर,
यहाँलाई राजनीतिमा रुचि भएन, जस्तो यहाँ जस्ता व्यक्तिहरू बोर्डमा संसदमा चाहिन्छ क्या? भारतमा पनि छ क्या यसको प्र्याक्टिस, अब जस्तो पुगेको गरेको हेरेको, के राजनीतिमा रुचि भएन सर?
राजनीतिमा रुचि नभएको होइन, किनभने हरेक नागरिकले देशको राजनीतिमा रुचि राख्नै पर्छ, राख्नै पर्छ।
हजुर हजुर।
आज डिस्क्लोज गरिदिउँ, यदि मैले चाहेको भए म 52 सालमा चितवनबाट सांसद हुन्थेँ। जतिखेर त्यो मेरो क्षेत्रमा एउटा लौरो उभ्याइदिए पनि जित्थ्यो,
होइन सर, 84मा पनि जितिन्छ नि।
होइन? अब चाहिँ मलाई रहर छैन, किनभने अब मसँग
पोलिटिक्स महँगो भइसक्यो,
मलाई महँगो पनि भइसक्यो। अब त्यो यति वितृष्णा भएर आयो नि, किन अलिकति लौ न यसले त गरिहाल्छ कि त गरिहाल्छ कि भन्ने आश गरेको मान्छेबाट पनि हुन छोड्यो कि।
छोड्यो,
अब त्यो कस्तो रहेछ भने हाम्रो यहाँ पोलिटिसियन भन्दा पनि ब्युरोक्र्याट्सहरू
हाबी भएका छन्,
हाबी भएका छन्। त्यहाँ एउटा असल मान्छे जाँदा जाँदै पनि त्यसले गर्न खोज्यो भने भोलि त्यसलाई खुट्टा तानेर यता र उता त्यो पेन्डुलम बनाएर हल्लाइदिन्छ।
अनलाइन छन्, सही कुरा। त्यो ती पनि फेरि पार्टीगत छन्।
त्यसले गर्दाखेरि पार्टीगत छन्। अब त्यसले गर्दाखेरि अब यो ठाउँमा नजाँदै बरु बाहिरै बसेर सहीलाई सही गलतलाई गलत भनेर भन्ने, जति सकिन्छ सिनेमाको थ्रुबाट, नाटकको थ्रुबाट, विभिन्न मिडियाबाट जनता पब्लिकहरूलाई जागरुक गराउने काम गर्ने। तर त्यहीँ बसेर हस्
सर ऱ्यापिड फायरमा जाउँ है, सर्ट क्वेसन सर्ट आन्सर। धर्मपत्नी यहाँको सूर्यमाला शर्मा होइन, उहाँ पनि थिएटर एक्टर हो, उहाँ किन पछि पर्नुभयो?
उहाँ अलिकति चुजी हुनुहुन्छ, त्यही भएर उहाँलाई जे पाए त्यो म जस्तो सजिलो हुनुहुन्न। गत वर्षै अब यो लास्ट इयर भनौँ न, मलाई थुप्रो सिनेमाको अफरहरू आएको थियो, तर गर्दैन। मैले अहिलेसम्म जति गरेँ गरेँ म।
अमेरिका गएर मिस त गर्नुभयो होइन?
अनि एउटा पिरियडमा त्यसले अलिकति प्रभाव चाहिँ पार्यो उसलाई, उसको करियरमा प्रभाव पार्यो।
किनभने उहाँहरू त अब एउटा भन्नु भने अघि निशा शर्मा, उहाँ सबै दिदी बहिनीहरू होइन, त्यो सिनियर आर्टिस्ट।
होइन, मभन्दा सिनियर आर्टिस्ट हो उनी। अब म जे हुनु छ भएको छु आज भनौँ न, जुन किसिमको सक्सेस मैले त्यति बेला सुरुदेखि पाउँदै गएँ, त्यसमा सूर्यमाला शर्माजीको ठुलो हात छ, होइन? किनभने मेरो सही निर्णय अथवा सही कमेन्ट्स उहाँले गरिदिनुहुन्थ्यो घर आइसकेपछि, तिमीमा यो कमजोरी छ, तिम्रो डायलेक्ट डेलिभरी राम्रो छैन, यो छैन, त्यो छैन।
हो नि, हो नि।
किनभने अगाडि भइसकेको अब जस्तै तपाईँसँग भेट्न, तपाईँ मेरो सिनेमा हेर्न आउनु भएको छ, कसलाई हेमजी भन्यो भने तपाईँले मलाई खुसी बनाउनु राम्रो लागेर नै भन्नुहुन्छ, त्यो हाम्रो नेचर हो। तर घरको मान्छेले जसले मेरो साँच्चीकै प्रगति देख्न चाहन्छ उसले त ढाँट्दैन।
पक्का हो, त्यो एउटा प्रगतिको सोपान पनि त हो नि हजुरको, होइन?
हो,
त्यो पनि त हो। एनिवेज, बद्री अधिकारी र निरसालाई कसरी सम्झिनुहुन्छ?
यो दुइटै त मेरो लागि मैले निरसाजीलाई भने गडफादर हो, होइन? यदि बद्री अधिकारीले मलाई भस्मासुरको नलीहाडमा 15 सेकेन्डको रोल नदिनु भयो भए म आज हजुरसँग यहाँ बसेर इन्टरभ्यू गरिरहेको थिइनँ।
डक्टर हुनुहुन्थ्यो कि त?
अघि डक्टर हुन्थ्यो अथवा के हुन्थ्यो थाहा छैन, भविष्यमा के लेखाएको थियो। अब निरसाजीले चाहिँ नि मलाई एक्सटेन्ड हुन बाटो खुलाइदिनु भयो टेलिभिजनको थ्रुबाट। मौन आकाशको कारणले मैले सिनेमा पाउनुको पछाडि त्यो कारण छ, होइन? यो दुईजनै मेरो लागि त एकदम श्रद्धेय गुरुवर।
अनि सरोज खनाल र उहाँको कुखुरा फार्म, पोल्ट्री फार्मको खुब खुब चर्चा आउँछ नि, किन?
अनि यस्तो छ, अब म कति कतिखेर म भने नि म एकदम नेचुरल मान्छे हेर्नुहोस्। म कति कतिखेर मेरो त्यो पसलमा बसेर अन्डाको बाकस बोकेर त्यो उसमा गाडीमा हालिदिन्छु, होइन? किन्न आएको मान्छेहरूलाई आफै बसेर ट्रेका ट्रे अन्डा यो राम्रो छ यो नराम्रो छ भनेर उहाँहरूलाई त्यो बेच्छु। अनि एउटा कलाकार यत्रो मान्छेले यस्तो गर्दै गरेको भन्ने यहाँ चाहिँ नि अचम्म लाग्दो रहेछ।
जुन नेचुरलै हो, हुँदैन नि।
काम त सानो हुँदैन नि त, जे गर्दा पनि भयो, ढाँट्नु भएन, मार्नु भएन, मान्छेलाई फटाइ गर्नु भएन। काम गरेर खाँदाखेरि त त्यसको त स्याबासी पाउनु पर्ने हो। तर कतिपय मान्छेहरूलाई त्यो चाहिँ एडजस्ट हुँदैन चाहिँ, के नाटक गरिरहेको छ यसले। मलाई नाटक गर्न आवश्यक छैन सर, I don't, एकदम चलेको छ।
भनेपछि पोल्ट्री फार्म चलिरहेछ, एकदम चलिरहेछ, राम्रो छ, अल the best यहाँलाई पनि। ड्रिम प्रोजेक्ट केही छ अझ यो गर्छु मैले भन्ने सरोज खनालको नेक्स्ट प्रोजेक्ट, ड्रिम प्रोजेक्ट?
अब मेरो ड्रिम चाहिँ नि यसपालि जुन मन्जिरा गरिसकेपछि वर्षमा दुईवटा नाटक चाहिँ गर्छु म,
ग्रेट, यो पनि एउटा राम्रो यहाँले।
कम्तीमा दुईवटा नाटक चाहिँ, त्यसले मलाई पलिस पनि गर्दो रहेछ।
हो
अनि अब त्यही हो, अघि अब सिनेमाको लागि तयारी गर्दैछु, अब कहिलेकाहीँ क्यामेरा पछाडि पनि बसौँ भन्ने सोख बढिरहेछ।
हो, ग्रेट, यसको लागि पनि अल the best. र अन्तिममा जहाँ जाँदै यहाँले हाम्रा रेडियो आहा सुन्नुभएका श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा, बटम लाइन?
त्यो मजा आयो आज।
प्रोग्रामको नाउँ पनि आहा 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 होइन, रेडियो भोइस।
रेडियो भोइस, रेडियोको नाम पनि आहा।
अनि तपाईँसँग पनि जस्तो तपाईँको जुन हिसाबले तपाईँले इन्टरभ्यू गर्नुहुँदो रहेछ त्यो एकदम मलाई एकदम मन पऱ्यो। किनभने हामी कहाँ कस्तो छ भने इन्टरभ्यू लिन बोलाउनुहुन्छ अनि हाम्रो बारेमा उहाँहरूलाई के पनि ज्ञानै हुँदैन कि।
Thank you sir, my pleasure. बोलाउने। हजुर, राइट,
अघि जुन गीत बजाउनु भयो, जुन सिनेमाको कुरा गर्नुभयो, कतिवटा फिल्म मैले बिर्सिसकेको थिएँ म आफैले पनि होइन, रिकल गराइदिनु भयो।
राइट, मैले रिकल गराउने अवसर पाएँ।
त्यो एउटा तयारी त्यो एउटा पत्रकारमा अथवा यस्तो प्रोग्राम होस्टहरूमा हुनुपर्छ। यहाँ त के गरिन्छ, बोलाइन्छ अनि सर तपाईँले कति सालमा सिनेमा सुरु गर्नुभयो अरे भनेर उल्टो सोध्नुहुन्छ, तपाईँको फिल्म फर्स्ट फिल्म के अरे भनेर सोध्नुहुन्छ, अनि गालामा पड्याङ्ग दिनु मन लाग्छ कि। त्यसो त गर्नु हुँदैन।
राइट राइट राइट, हुँदैन।
तर कस्तो बिना तयारी किन बोलाएको मलाई
हो, राइट राइट, यो एउटा सोच्नुपर्ने कुरा पनि हो अहिलेको, मतलब उसले
होइन। अब कोही कोही पत्रकार हुनुहुन्छ, अब नाउँ लिन पर्दैन मैले भन्ने बित्तिकै होइन, बुझ्नुहुन्छ उहाँले आफूले पनि बुझ्नुहुन्छ, दर्शक श्रोताहरूले पनि बुझ्नुहुन्छ।
अहिले भाइरल गइरहेछन्।
बोल्न मुख खोल्न पाएको छैन, फेरि क्वेसनमाथि क्वेसन क्वेसनमाथि। हामीले 25% बोल्छौँ, 75% इन्टरभ्यू लिने मान्छेले बोल्नुहुन्छ, जबकि भाइस भर्सा हुनुपर्ने हो।
हो,
हामीले 75% बोल्नुपर्ने हो, उहाँहरूले 25% बोल्नु पर्ने। अनि त्यो गर्दाखेरि पनि अब कस्तो ठाउँमा आएछु मैले, किन आएछु भन्ने फिल हुन्छ।
खैर, if you enjoyed यो my pleasure, it's my pleasure.
हजुर,
र मैले यसलाई अर्को श्रृङ्खलाका रूपमा पनि लिएर जानेछु। कति कुराहरू अझ पुगेका छैनन्, हामी धेरै बाँकी छन्, हामी अझ त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
हस्, धेरै धेरै बाँकी छ, धेरै जीवनको पाठ।
र यही बाचाका साथमा आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै, क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट नायक सरोज खनालका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। Bye bye and have a wonderful day.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा